विपिन्द्रजी, हामी लाइभमा छौँ।
यहाँहरू सबैलाई नमस्कार। आजको यो कार्यक्रम नेपाली साहित्य समाज न्युजिल्यान्डले न्युजिल्यान्डभित्र रहेका जति पनि नेपाली सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूले नेपाली भाषा प्रवर्धनमा सङ्घ संस्थाहरूले पुर्याउन सक्ने भूमिकाको बारेमा चाहिँ आजको यो कार्यक्रम राखिएको हो। र विशेष गरी आजको यस कार्यक्रममा हामीले केही चरणहरू विभाजन गरेका छौँ। पहिलो चरणको रूपमा चाहिँ हामी परिचयात्मक कार्यक्रम राख्छौँ। त्यो परिचयात्मक कार्यक्रम सकिसकेपछि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका साहित्यिक मनहरू साथीहरूले चाहिँ आजको यस विषयमा केही कुराहरू राखेर चिरफार गरिदिने र अन्तिममा समय मिल्यो भने त अब हामीले केही कुराहरू यसमा थपघट पनि गर्नेछौँ र अन्तिममा चाहिँ हाम्रो यस संस्थाका अध्यक्ष सञ्जय शान्ति सुवेदीजीले यो आजको यस कार्यक्रम के कस्तो भयो भनेर अन्तिममा समीक्षा पनि गरिदिनुहुन्छ। त्योभन्दा पहिला चाहिँ म के कुरा चाहिँ हाम्रो यस संस्थाको अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु भने आजको यस कार्यक्रमको उद्देश्य त मैले भने, तर यो उद्देश्यलाई अझ अलिकति बृहत रूपमा चिरफार गरिदिनुहुन्छ। पहिला चाहिँ सञ्जय शान्ति सुवेदीज्यूबाट यो आजको यस कार्यक्रमको उद्देश्यमाथि थोरै चिरफार भएको कुरा सुनौँ, त्यसपछि हामी परिचयात्मक कार्यक्रमतिर लागौँला। ल, म सञ्जय शान्ति सुवेदीज्यूलाई केही कुराहरू उद्देश्यमाथि प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं साहित्य अनुरागी व्यक्तित्व विपेन्द्र कोइरालाज्यूलाई। आजको हाम्रो यस अन्तरक्रिया कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली समुदायलाई प्रतिनिधित्व गरेर र नेपाली भाषालाई माया गर्नुहुने महानुभावहरूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कृपया कोही कसैको माइक दुईटा डिभाइसमा कोही हुनुहुन्छ होला, कृपया अनम्युट म्युट गरिदिनु होला। ठिक छ, ल ठिक छ, म फेरि सुरु गरेँ। ओके, फेरि पनि सबैजनालाई धन्यवाद यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। हामीले चाहिँ यस कार्यक्रमको मुख्य उद्देश्य नेपाली संस्थाहरूले न्युजिल्यान्डमा रहेर नेपाली भाषाको प्रवर्धन सम्वर्धनमा खेल्नुभएको भूमिका का बारेमा एक अर्का बीच जानकारी पनि होस् र सामूहिक रूपमा, एकीकृत रूपमा, साझा रूपमा के गर्न सकिन्छ भविष्यमा, त्यो विषयमा पनि केही छलफल गरौँ भन्ने मुख्य उद्देश्य हो। नेपाली भाषाका सन्दर्भमा न्युजिल्यान्डमा नेपाली भाषीहरू, विशेष गरी भुटनिज महानुभावहरू र नेपाली समुदायहरूले संयुक्त रूपमा अहिलेसम्म गरिरहनु भएको छ, सरी फरक फरक रूपमा गरिरहनु भएको छ। केही कार्यक्रमहरू संयुक्त रूपमा पनि भए पछिल्लो हप्तामा। तर जस्तो नेपाली भाषा कक्षाहरू, नेपाली रेडियो कार्यक्रमहरू वर्षौँदेखि एक दशकभन्दा पनि धेरै भइरहेका छन्, नेपाली कार्यक्रमहरू भइरहेका छन् र पत्रपत्रिकाहरू पनि छापिन थालेका छन्। यी सबै कार्यक्रमहरूले प्रत्यक्ष रूपमा या परोक्ष रूपमा नेपाली भाषालाई सहयोग गरिरहेको छ र अरू कार्यक्रमहरूले पनि गर्ने नै छ। र यस्ता कार्यक्रमहरू हामीले फरक फरक संस्थाहरूले गरिरहेका छौँ, तर समष्टिगत रूपमा, एकीकृत रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र नेपाली भाषालाई थप माथिल्लो स्तरमा पुर्याउन कसरी सकिन्छ भन्ने यस कार्यक्रमको उद्देश्य हो। यहाँ दिग्गज व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूले आफ्ना संस्थाका गतिविधिहरू र व्यक्तिगत रूपमा पनि के कार्यक्रमहरू गर्न सकिएछ त्यो बारेमा थोरै प्रकाश पारिदिनु होला। म यति मात्र अनुरोध गर्दछु। म तपाईँहरूका कुराहरू सुनिरहँदा यतापट्टि मेरो डायरीमा पनि मैले टिपोट गरिरहेको हुनेछु र कार्यक्रमको हामी अन्तिममा निष्कर्ष पनि निकाल्नेछौँ। यति भन्दै विपेन्द्रजी।
धन्यवाद सञ्जय शान्ति सुवेदीज्यू। अब हजुरको पालो फेरि अन्तिममा पनि अब समीक्षा गर्न आउँछ है, भनिसक्नुभयो टिपोट गर्छु भनेर। अब म परिचयात्मक कार्यक्रमतिर लाग्छु र म सबैलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दा अब कतिपय साथीभाइहरू बिचमा चाहिँ परिचय नभएको पनि हुनसक्छ, अब मैले कतिजनालाई नचिनेको हुनसक्छु, त्यही भएर कृपया परिचय दिँदाखेरि सकिन्छ भने आफू आबद्ध भएको कुनै एउटा संस्था र आफूले वहन गरेको जिम्मेवारी सहित परिचय गरिदिनु हुन म सबैमा अनुरोध गर्दछु। र परिचय गर्दाखेरि म सुरुमा म आफ्नो परिचय त दिन्छु, अनि त्यसपछि म एकजनाको नाम भन्छु, उहाँहरूले चाहिँ त्यसपछि फर्दर अरूलाई चाहिँ बोलाएर कुनै एक व्यक्तिलाई यहाँ उपस्थित हुनुभएको कुनै एकजना महानुभावलाई उहाँहरू आफैले रेफर गर्दै जानुहोस्, त्यो चाहिँ सजिलो होला होइन। नमस्ते, मेरो नाम चाहिँ विपिन्द्र कोइराला, म यहाँ तरङ्गबाट। अब आबद्ध भएको संस्था भन्ने हो भने त अब अहिलेसम्म अब खासै त्यस्तो सक्रिय रूपमा चाहिँ लागे पनि डिस्टर्ब भयो क्या है, सरी है, यो डिस्टर्ब भइरहन्छ। म चाहिँ अब खासै त्यस्तो सङ्घ संस्थामा सक्रिय त छु, तर कुनै एउटा जिम्मेवारी पदमा चाहिँ बसेको छैन। अब आजको यस कार्यक्रममा म सबैभन्दा सुरुमा मैले सुरुमा देखेको छु हाम्रो बाल तिमिल्सिनाज्यूलाई परिचय गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँपछि उहाँले एकजनालाई रेफर गरिदिनु अनि उहाँले आफ्नो परिचय दिनुहुन्छ। यो क्रमलाई अगाडि बढाउँ है।
हजुर, हस्। नमस्कार सबैजनाहरूलाई। मेरो नाम चाहिँ नि बाल तिमिल्सिना हो। म चाहिँ नि यहाँ ह्यामिल्टनमा बस्छु र हाल चाहिँ म नेपाल न्युजिल्यान्ड वाइकाटो फ्रेन्डसिप सोसाइटीको प्रेसिडेन्ट पदमा छु। अरू हाम्रो सोसाइटीले यहाँ चाहिँ नि स्टार्ट गरेँ भिडियो, हस्, भिडियो अन गरेको। हजुर, मैले काम पनि गर्दै थिएँ। हाम्रो सोसाइटीले चाहिँ नि यहाँ अब नेपाली भाषा प्रवर्धनको लागि खास गरेको कुराहरू नेपाली क्लासहरू सुरु गरेको छौँ। अहिले धेरै समय पनि भइसक्यो अहिले। त्यस पछाडि हामीले सहयात्रा नामक नेपाली साथसाथमा यसमा अङ्ग्रेजी भाषा र नेपाली भाषा दुइटै प्रयोग गरेको न्युज लेटर पनि हामीले सुरुवात छापेर सेन्ड आउट गरेको छौँ, त्यो सुरुवात गरेका छौँ। साथै अब अरू अहिलेको अगाडिको कुराहरू चाहिँ नि हाम्रो संस्थामा डाक्टर दिवाकर भुजेलजी, उहाँले निकै सक्रिय रूपमा, उहाँ हाम्रो एडभाइजर पनि हुनुहुन्छ, उहाँले चाहिँ निकै सक्रिय रूपमा काम गरिरहनु भएको छ नेपाली भाषा प्रवर्धन सम्बन्धी र नेपाली क्लास चलाउन सम्बन्धी। उहाँले अरू थप कुरा पनि भन्नुहुन्छ होला। र हामी चाहिँ नि अब नेपाली भाइ बहिनीहरूलाई चाहिँ पढाउनको लागि नेपाली किताबहरू र त्यस पछाडि अब हामी आफैले पनि नेपाली लिटरेचरको केही किताबहरू ल्याएर केही मिनी लाइब्रेरी सुरु गर्न सक्छौँ कि भन्ने छलफल पनि गरिरहेको छौँ। र पर्सनली मेरो कन्सर्न चाहिँ अलिकति के हो भने हामी अब अलिकति केही समयपछि बाल्यकाल नेपालमा बिताएर यहाँ आएकाहरूले हामीहरूलाई त नेपाली भाषा खासै राम्ररी सबैजनालाई आउँछ र हामी नेपाली भाषा पढ्ने लेख्ने गर्छौँ। तर अब यहाँ जन्मिएको अब नेक्स्ट जेनेरेसनको भाइ बहिनीहरू, छोराछोरी, उनीहरूलाई चाहिँ नेपाली भाषासँग माया स्नेह कसरी जगाउने भन्ने बारेमा चाहिँ नि त्यो चाहिँ नि मलाई अत्यन्तै अलिक धेरै चिन्ता लाग्छ। त्यसको लागि चाहिँ नि हामी सबैजनाले, हामी सबै नेपाली न्युजिल्यान्ड भएका हामी सबै नेपालीहरू, अझ कम्युनिटी लिडर्सहरू, नेपाली सङ्घ संस्थाहरू सबैजनाले चाहिँ नि के गर्न सक्छौँ, यसमा चाहिँ नि हामीले अलिक धेरै छलफल गरेर अगाडि बढ्न पाए झन् अझ राम्रो हुन्छ भन्ने यो चाहिँ मेरो धारणा छ। हस्, धन्यवाद।
अर्को एकजना रिले गरिदिनुहोस् न प्लिज।
ए हस्, मेरो नेक्स्टमा कमल पी श्रेष्ठजी हुनुहुन्छ। हजुर, म उहाँलाई पास गर्छु म।
ल नमस्कार है, म कमल श्रेष्ठ भाइ, सञ्जय भाइले नै लिइरहेछौँ होइन, कमल प्रसाद श्रेष्ठ र सबै सुनिराख्नु भएछ कि?
सुनिस्।
र म तपाईँको हुन त अब न्युजिल्यान्ड आएको त 24 वर्ष नागिसक्यो र छोटकरीमा अहिले किनभने मैले देखेर छु थुप्रै साथीहरू हुन्छ, त्यस कारण सबै मौका दिनुलाई चाहिँ यो मैले यो तपाईँ मुख्य के भन्दा यो Nepalese Cultural Centre New Zealand Incorporate नामक चाहिँ यो 13 वर्ष भयो मैले इस्टाब्लिस गरेको र यसैबाट अहिले चाहिँ विभिन्न हामीहरू स्पेसली नेपालको चाहिँ भाषा मात्र होइन कि नेपालको संस्कृति हरेकको यसको चाहिँ प्रमोसनको लागि कार्यहरू गरेर आइरहेको छु। र यो जुन ल्याङ्ग्वेज जुन नेपाली भाषा हो, मैले 7 वर्ष भयो क्लास सुरु गरेको र यसको लागि हुन त प्रशस्त किताबहरू पनि नेपालबाट ल्याइसकेको छु मैले विभिन्न हरेक यो क्याटेगोरी। र साथसाथै क्विकली के भन्दा कि यो इभन जनशिक्षा सामग्री केन्द्रबाट मैले यिनीहरूको विभिन्न प्राइमरी हरेक लेभलको लागि किताबहरू चाहिँ माने कुन कुन माने पढाएको यो सम्बन्धी मैले त्यहाँबाट त्यो कार्यक्रम पनि लिएर आएको थिएँ मैले। र जे होस् अब अहिले चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि खास राम्रोसँग सञ्चालन हुन गइरहेछ हामीले चाहिँ। र यही हो र छोट र डिटेलमा म पछि अवश्य भनिदिनेछु। हस्, धन्यवाद।
सर नेपाली कक्षाको पनि थोरै भनिदियो भए हुन्थ्यो।
छोटकरीमा म भनिहालेँ, नेपाली कक्षा मैले 7 वर्ष भयो सुरु गरेको कक्षाहरू। र यो चाहिँ अब अहिले हालको लागि चाहिँ यो कोभिडको कारण भयो, यो कारणले अहिले चाहिँ यो करिब करिब झन्डै दुई महिना जति हो अहिले स्थगित गरिरहेको छौँ अहिले हामीले।
हजुर सर, रिले गरिदिनु सर एकजनाको नाम।
यसमा हेरेर भनौँ हुन्छ, मैले हाम्रो बाल तिमिल्सिना र हाम्रो उहाँ नेपालीज कन्सुलेट मेरो सँगै हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्छु म माने आफ्नो परिचय दिनुको लागि। हस् त, thank you. हाम्रो खनालजी है।
दाजु अनम्युट गर्नु होला प्लिज।
सबैजनालाई नमस्कार। मेरो नाम आत्माराम खनाल, म यहाँ टारुङ्गामा बस्छु र जुन आज जुन नेपाली साहित्य समाज न्युजिल्यान्डले जुन यो कार्यक्रम आयोजना गरेर बोलाउनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोटकरी परिचय गर्दा म हाल अनरी कन्सुलर न्युजिल्यान्डको रूपमा कार्यरत छु न्युजिल्यान्डमा। र म पेसागत रूपमा म एउटा सिनियर जियोटेक्निकल इन्जिनियर रूपमा पनि यहाँ कार्यरत भइरहेको छु र बाँकी कुराहरू म पछि राख्नेछु। हस्, धन्यवाद।
एकजना रिले गरिदिनु दाइ।
नेक्स्टमा हाम्रो विकास पोखरेलजी।
नमस्कार, मेरो नाम विकास पोखरेल। म हाल न्युजिल्यान्डको अकल्यान्ड सहरमा बसोबास गर्छु। अनि मेरो चाहिँ मैले प्रतिनिधित्व गर्ने संस्था भनेको non residential Nepalese association New Zealand, त्यसमा चाहिँ म जेनरल सेक्रेटरीको रूपमा छु अहिले। र नेपाली साहित्य समाजले न्युजिल्यान्डमा नेपाली भाषा साहित्य प्रवर्धन गर्न निकै सक्रिय हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यसै गरी चाहिँ यस्ता कार्यक्रमहरू ल्याउँदै आउनुहोला। एनआरएनए न्युजिल्यान्ड हजुरहरूसँग काम गर्नलाई तयार छ। हामीले सामूहिक रूपमा यो भाषा संस्कृति प्रवर्धनको लागि के गर्न सकिन्छ त्यसमा हामी आफ्नो तर्फबाट अब चाहिँ संलग्न हुन तयार छौँ भन्न चाहन्छु। र यति नै हो मेरो छोटो परिचय। अब मैले हाम्रो अध्यक्षज्यूलाई नै ट्याग गरेँ, उद्धव अधिकारीलाई। धन्यवाद।
नमस्कार है सबैलाई, सुनिन्छ?
सुनिन्छ सर।
ल नमस्कार। र यहाँले यो आयोजना गर्नुभएकोलाई धेरै धेरै आयोजकहरूलाई धेरै धेरै धन्यवाद। म उद्धव अधिकारी, एनआरएनए को अकल्यान्डको प्रेसिडेन्ट हो। र यो भाषा साहित्य भनेर अघि विकासजीले भने जस्तै भाषाको लागि एनआरएनले सधैँ नै कसरी हुन्छ उत्थान त्यो गर्नलाई सधैँ तत्पर हुन्छ र कसैले गर्न लागेकोमा त्यसमा पनि सहयोग गरि नै रहन्छ। र यसमा अब पहिला हामीले यहाँ म यहाँ सोसाइटीको अध्यक्ष हुँदा नै हामीले पत्रिका निकालिरहेका, त्यो कन्टिन्युस निक्लिरहेकै छ र यसरी नै प्रवर्धन गर्ने हो। र अहिले नेपाली क्लास पनि लिइ नै रहेको छु मैले यहाँ अकल्यान्डमा। र यसरी अब त्यो किताबको खाँचो छ, वास्तवमा यहाँ किताबको खाँचो भएको कारणले अब केही नै उसबाट बाहिर मैले अमेरिकामा फोन गरेर अमेरिकाबाट त्यो जसले किताब बनाएको उहाँसँग पाण्डुलिपि मागेर यता ल्याएर हामीले प्रिन्ट गरेर युज गरिराखेका छौँ। र हामीले त्यसैको लागि हामीले सामूहिक रूपले सबैतिरलाई गर्नलाई अब साहित्य समाजले नै अग्रसर भएर सबै लेभलको लागि किताब प्रिन्ट गर्न सकेदेखि त्यो सामग्री तयार पार्न सके त्यही नै राम्रो हुने थियो। त्यही नै मेरो सजेसन। Thank you.
Sir relay गरिदिनुहोस् प्लिज।
अब दिवाकरजी
हजुर नमस्कार यहाँहरू सबैलाई, धन्यवाद।
नमस्ते।
यो राम्रो अवसर जुराउनु भयो, यो एकदम सराहनीय छ। म चाहिँ नेपाल न्युजिल्यान्ड वाइकाटो फ्रेन्डसिप सोसाइटीमा चाहिँ सल्लाहकारको रूपमा सहयोग गर्ने अवसर पाइरहेको छु। र हाम्रो संस्था अघि नै बालजीले पनि मेन्सन गरिसक्नुभयो, संस्थाको लागि खास गरिकन भाषा मात्रै नभएर संस्कृतिको हिसाबले नेपाली सांस्कृतिक कक्षा भाषा मात्र नभएर संस्कृतिका अन्य पक्षलाई पनि समाविष्ट गर्न सकियोस् र त्यसको समष्टिगत हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भन्ने सोचको प्रारम्भिक चरण सुरु गरेका छौँ। र त्यो अन्तर्गत हामी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। सहयात्राको कुरा पनि अघि नै बालजीले मेन्सन गर्नुभयो। विभिन्न हाम्रा समूह जति पनि समुदाय समाजहरू छौँ, नेपाली समाजहरू विभिन्न सहरमा छरिएर बसेका हामी बिच के कस्तो आदान प्रदान हुनसक्छ भन्ने हिसाबको त्यो सोसाइटी चाहिँ एउटा खबर पत्रिकाको रूपमा सुरु गर्ने अभियान पनि भर्खरकै चरणमा छ। पहिलो संस्करण भयो र दोस्रोको लागि हामी यहाँहरू समक्ष फेरि आउने पनि छौँ। अहिलेलाई चाहिँ परिचयको राउन्ड भएको हुनाले यति नै सीमित गरौँ होला, बाँकी कुराहरू अर्को चरणमा होला। धन्यवाद।
रिले गरिदिनुहोस् प्लिज।
हाम्रो दिनेश खड्का दाईलाई देखिरहेको छु, दाई प्लिज।
हेलो, नमस्कार।
हजुर दाइ,
मेरो नाम दिनेश खड्का, म चाहिँ अकल्यान्डमा बस्छु र म चाहिँ अहिले न्युजिल्यान्ड नेपाल चेम्बर अफ कमर्सको चाहिँ प्रेसिडेन्ट हो र नेपाली ल्याङ्ग्वेजको, नेपाली भाषाको भनौँ, नेपाली भाषाको विषयमा छलफल गर्दाखेरि चाहिँ धेरै सहरहरूमा धेरै सङ्घ संस्थाहरूले नेपाली त्यो स्पेसली सेकेन्ड जेनेरेसनहरूलाई नेपाली ल्याङ्ग्वेज सिकाउने एकदम राम्रोसँग भइरहेछ। तर what about the people like live in like small community or small village, small like remote countryside? त्यसमा चाहिँ हाम्रो चेम्बर अफ कमर्सले हिजो अस्ति मात्र एउटा मिटिङ गरेर एनआरएनसँग डिस्कस गर्ने भन्ने कुरा भएको थियो। ठिकै छ, ठुलो सहरहरूमा त ठुलो पपुलेसन छ, सो जतिवटा जस्तो अकल्यान्डमै तिन चारवटा नेपाली, दुई तिनवटा नेपाली ल्याङ्ग्वेजको भइरहेको छ। न्युजिल्यान्ड नेपाल सोसाइटीले नै दुईवटा गरिरहेको छ, कमल दाइले कल्चरल सेन्टरले चलाइरहेको छ। तर अन्त जस्तो माटामाटामा हुने, कुनै टिमारुमा हुने, क्विन्सटाउनमा हुने अन्तको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ एनआरएनसँग हामीले यो चाहिँ हाम्रो अहिले हामीले एनआरएनलाई एप्रोच गरेका छैनौँ। एउटा अनलाइन क्लास चलाउने कि भनेर हामीले चाहिँ एउटा एनआरएनसँग डिस्कस गर्ने भनेर हामीले हिजो मात्रै हाम्रो मिटिङमा छलफल भएको थियो। त्यो चाहिँ हामी पछि एनआरएनलाई एप्रोच गर्नेछौँ। अरू त नभए सबै सङ्घ संस्थाका प्रतिनिधिहरूले राम्रोसँग गरिराख्नु भएको छ। Keep up the good work. Thank you. मेरो यति हो।
रिले गरिदिनुहोस् दाजु, रिले गरिदिनुहोस् एकजनालाई।
सुनिएन हजुर?
एकजनालाई रिले गरिदिनुहोस्, अर्को एकजना ट्याग गरिदिनुहोस् तपाईँले।
ए खै मैले त देखिनँ, फोनमा चलाइरहेको छु। को हाम्रो यो बस्ने? ए हाम्रो डक्टर एम्बेसडर साहब, टुरिज्म एम्बेसडर।
हजुर, धन्यवाद दाई। म रमिल अधिकारी वेलिङटनबाट। म रिसेन्टली चाहिँ tourism ambassador from Nepal to New Zealand आबद्ध छु। साथै म Nepalese culture and tourism promotion फोरमको अध्यक्ष पनि छु। र यो नेपाली भाषा र यो साहित्यको जुन कुरा आउँछ, यसको लागि चाहिँ सबैजना व्यक्तिदेखि त लिएर संस्थाहरूले चाहिँ जुन then टेवा दिइराख्नु भएको छ, यसलाई चाहिँ कन्टिन्युटी दियो भने चाहिँ केही राम्रो आउटकम आउनेछ। त्यसलाई कन्टिन्युटी दिनको लागि चाहे व्यक्तिसँगै कोलाबरेट हौँ अथवा संस्था कोलाबरेट भएर सँगसँगै हातेमालो गरेर अगाडि बढ्यो भने नेपाली भाषा र साहित्य न्युजिल्यान्डमा चाहिँ केही हदसम्म चाहिँ हामी राम्रो टेवा दिन सक्छौँ जस्तो लाग्छ। यति भन्दै यो परिचयात्मक यो मेरो साइडबाट म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र मेरो तर्फबाट let me C हाम्रो doctor Jagmaya Shrestha, please. Thank you.
धन्यवाद। नमस्कार सबैजनालाई। मेरो नाम जगमाया श्रेष्ठ, रञ्जित, अलिक लामो नाम छ, रञ्जित थपेन भने फेरि मेरो दुईटा छोराले पनि रञ्जित, श्रीमानको पनि रञ्जित है, त्यही भएर श्रेष्ठ पनि राखेको छु, रञ्जित पनि थपेको छु, त्यही भएर अझ लामो भयो। एनिवे, सबभन्दा पहिले सञ्जयजी अनि तपाईँको टिमलाई धेरै धेरै धन्यवाद यो आजको यो एउटा चाहिँ प्रोग्रामको एउटा कन्सेप्ट तयार गर्नुभएर इन्भाइट गर्नुभयो। मलाई लाग्छ यसले चाहिँ आज हामीलाई, हामी सबैले उद्देश्य त एउटै हो, हाम्रो भाषा संस्कृति सबै बचाएर राखौँ, कम्युनिटीको वेलबिङमा कन्ट्रिब्युसन गरौँ भन्ने I think हामी सबैको त्यही धारणा छ। तर पनि कसले के गरिराखेको छ त्यसमा चाहिँ ओमिसन र डुप्लिकेसन नहोस् अनि एकट्ठा भएर गरेकोमा चाहिँ एकअर्काले साथ दिएर कलेक्टिभली गऱ्यौँ भने स्ट्रेन्थ बढ्छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यो क्रममा तपाईँ जस्तो यो प्रोग्रामले चाहिँ हामीलाई सहयोग गर्छ, कसले के गरिराख्नु भएको छ, इन्स्टेड अफ नयाँ व्हिलको इन्भेन्ट गर्नुभन्दा अलरेडी भइरहेको प्रोग्रामलाई सपोर्ट गर्यो भने I think that's the focus of त्यो हुन्छ, स्ट्रङ्गर हुन्छ भन्ने हो। अब मेरो एफिलिएसन भन्ने हो भने सबभन्दा पहिले त म नेपालबाट धनकुटा मेरो माइती घर, अनि बिहा भएपछि काठमाडौँ। म न्युजिल्यान्ड आएको अहिले 16 वर्ष भयो। म अब आबद्ध संस्थाको हिसाबमा हो भने म न्युजिल्यान्ड नेपाल सोसाइटीसँग पहिलेदेखि नै आएदेखि नै त्यो छु। म भाइस प्रेसिडेन्टको रूपमा काम गरेको थिएँ 2010-12मा। एसोसिएसनको पनि म मेम्बर हो, एनआरएनको पनि मेम्बर हो। म कल्चरल सेन्टर कमल दाईको प्रोग्राम र सबै नेपालिज कम्युनिटीहरूसँग चाहिँ म I think affiliated indirectly or indirectly छु। र मोस्ट रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो Nepalese Women's Wellbeing Network Incorporated New Zealand चाहिँ रजिस्टर अर्गनाइजेसन भएको एक वर्ष पुरा भएर दुई लाग्यो भनौँ, त्यसको चाहिँ अहिले म हाल प्रेसिडेन्ट छु। अनि अब इन टर्म्स अफ अब कम्युनिटीको ल्याङ्ग्वेज र कल्चरलाई प्रवर्धन गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा प्रोजेक्ट गरेको थियौँ कि अब हुन त सबैको इन्टेन्सन चाहिँ पोजिटिभ हुन्छ, राम्रो गरौँ भन्ने हुन्छ, तर मान्छेहरूको एक्चुअल फेल्ट निड के हो भनेर थाहा भएन भने चाहिँ हामीले भनिन्छ नि बिरुवामा पानी लाउँदाखेरि ठ्याक्कै बिरुवामा परेन भने गुड इन्टेन्सन भयो भने पनि त्यसको चाहिँ आउटकम राम्रो हुँदैन भन्ने एउटा मैले सुनेको थिएँ। त्यो हिसाबमा चाहिँ मान्छे हामीले सोध्यौँ भने कसलाई के निड छ भनेर थाहा पाएर उहाँहरूले नै डिजाइन गर्नुभएको, कम्युनिटीले नै लिड गरेको प्रोग्राम भयो भने चाहिँ सक्सेस हुन्छ भएको प्रमाणहरू पनि पाइएको छ इभिडेन्सले। त्यसैलाई मध्यनजर राखेर हामीले 2019मा चाहिँ एउटा program community led pilot project गरेको थियौँ। त्यसमा चाहिँ एउटा वुमेनको वेलबिङलाई एउटा चाहिँ पाइलटको रूपमा लिएर कस्तो हुँदो रहेछ कम्युनिटीभित्रकै रिसोर्सेसलाई चाहिँ मोबिलाइज गरेर एक्सप्लोर गरेर प्रोग्राम सक्सेस गर्न कतिको सफल हुँदो रहेछ भन्ने एउटा नमुना खालको गरेको थियौँ। त्यसमा हामीले अलमोस्ट अकल्यान्डको चाहिँ सबै नै अर्गनाइजेसनहरूलाई हामीले इन्भाइटेसन एक्सटेन्ड गरेको थियौँ। त्यसको लागि सबैको सहयोग र सौहार्दताको साथ त्यो प्रोग्राम सक्सेस भयो। एउटा इक्जाम्पलको रूपमा Nepalese community led project success भयो र त्यसकै आधारमा उहाँहरूले भन्नुभएको थियो कस्तो प्रोग्राम भयो भने चाहिँ तपाईँहरू आउनुहुन्छ, के भयो भने कन्भिनियन्स हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई एउटा प्याकेज फ्यामिली आउने खालको, बच्चाहरू पनि खेल्ने पढ्ने, केटी मान्छेहरू पनि इङ्गेजमेन्ट इन्टरेक्सन हुने, केटा मान्छेहरू पनि आउनुहुने, so that we can car pooling गर्छौँ, सबैजना सँगै आउँछौँ, त्यस्तो एउटा भए हुन्थ्यो भन्ने उहाँहरूको सुझावलाई त्यो रिसर्चबाट आएको फाइन्डिङ्सलाई राखेर हामीले अहिले प्रोग्राम एउटा कोभिड अहिले त लकडाउन छ, स्थगित छ भन्नु पर्यो, त्योभन्दा अगाडि चाहिँ हामीले सुरु गरेको एक वर्ष हुन लाग्यो। त्यसमा चाहिँ एउटा फ्यामिली प्याकेज वेलबिङ प्रोग्राम हामीले गरेका छौँ। त्यसमा चाहिँ ल्याङ्ग्वेज पनि नेपाली न्युजिल्यान्ड नेपाल सोसाइटीको कोलाबोरेसनमा उहाँहरूले सपोर्ट गर्नु भएर बच्चाहरूलाई चाहिँ ल्याङ्ग्वेज क्लास भएको हुन्छ। वुमेनहरू चाहिँ भनौँ न हाम्रो ट्रेडिसनल वेमा एक्सर्साइज, इन्टरेक्सन, सोसियलाइजेसन, प्लस हाम्रो दाजुभाइहरू चाहिँ सबैजना चाहिँ फेरि ब्याडमिन्टन, टेबल टेनिस त्यसमा इङ्गेज हुनुहुन्छ। त्यो चाहिँ प्रोग्राममा अब उद्धवजीले काइन्डली पढाइदिइराख्नु भएको छ। त्यसमा प्लस एनआरएनले पनि रिसेन्टली उहाँहरूले पनि त्यसैमा कोलाबोरेसन गरेर ब्याडमिन्टनको लागि चाहिँ बुकिङ हलहरू गर्नुभएको मलाई जानकारी भएको छ। यसरी तिनवटा संस्थाले एउटै ठाउँमा प्रोग्राम गर्दाखेरिको एडभान्टेज चाहिँ we can so happy in the morning कि सबैजना एउटा गाडीमा आउनु भएर आफ्नो वेमा कोही हिँड्नु जानु भएको छ, कोही पढिराख्नु भएको छ, कोही टेबल टेनिस, कोही ब्याडमिन्टन, कोही च्याट च्याट गरेको देख्दाखेरि चाहिँ यो अलिकति त्यस्तो खालको हुँदाखेरि चाहिँ मान्छेहरू अलि आउनु हुँदो रहेछ भन्ने खालको हाम्रो अनुभव भएको छ। त्यही भएर यहाँहरूलाई सेयर गरौँ। भोलि अरू प्रोग्रामहरू गर्दाखेरि पनि यस्तो खालको निड एसेस गरेर गऱ्यो भने चाहिँ बेटर हुन्छ। प्लस कम्युनिटीमै भएको रिसोर्सेसलाई मोबिलाइज गरेर गरेको हुनाले त्यो एउटा अहिले हामीले गरिरहेछौँ। अब त्यसमा हामीलाई सल्लाहहरू अरू के आएको छ भने म्युजिकहरू पनि क्लासहरू भइदिए हुन्थ्यो, ट्रेडिसनल मादल बजाउने बाजाहरू अनि के अरे हार्मोनियम बजाउने खालको सेसन भए पनि हुन्थ्यो भन्ने पनि हामीलाई सल्लाह सुझावहरू आएको छ। त्यसको लागि अब यहाँहरू सबैसँग मिलेर hopefully we can do that as well है। सरी, मैले लामो बोलेँ, त्यो अलिकति हालौँ भनेर। Thank you so much. अब म नेक्स्टमा कसले कुरा बोल्नु भएको छैन भने सुबोधजीलाई रिक्वेस्ट गर्छु। सुबोधजी सुन्नुभएको छ कि म्युटमा हुनुहुन्छ?
भर्खर जोइन गर्नुभएको छ।
ए होइन भने श्रीधर बस्नेतज्यूलाई पनि मैले देखिरहेको छु मेरो राइटमा, त्यही भएर उहाँले पनि, हजुर, उहाँलाई रिक्वेस्ट गर्छु।
सुनिया छ?
सुने सर।
नमस्ते है सबैजनालाई। जगमाया भाउजू, thank you very much. अब यो अहिले इन्ट्रोडक्टरी उसमा चाहिँ नि मेरो नाम श्रीधर बस्नेत, म पनि 20-22 वर्षदेखि अकल्यान्डमा बसिरहेको छु र म पूर्व अध्यक्ष पनि थिएँ उसको नेपाल हाम्रो न्युजिल्यान्ड नेपाली एसोसिएसनको र नेपाली साहित्य समाजको पनि सुरुदेखि नै सल्लाहकारको रूपमा छु। र भाषा साहित्यको कुरा गर्दाखेरि पहिला पनि हामीले अलिकति यस्तै कार्यक्रमहरू गरेको थियौँ जस्तो लाग्छ, सबै संस्थाहरूलाई बोलाएर, र केही न केही रूपमा सबै संस्थाहरूले आफ्नो आफ्नो तवरबाट गर्नुपर्ने गरिरहेकै जस्तो लाग्छ मलाई। जस्तो हामीले अब रेडियो चलाइरहेको छौँ, कसैले भाषाको क्लास लिइरहनु भएको छ होइन, कसैले पत्रिकाहरू अथवा किताबहरू निकालिरहनु भएको छ। यस एवं रीतिले नेपाली भाषाको प्रवर्धन, साहित्यको प्रवर्धनमा साहित्य समाज भयो हरेक किसिमबाट लागिरहेको छ। र साहित्य समाजले चाहिँ अहिले अलिकति राम्रो लिडिङ रोल चाहिँ लिएर के गर्न सकिन्छ भनेर हामीले पटक पटक पहिला पनि हामीले यस्तै समीक्षात्मक कार्यक्रमहरू गरेका थियौँ। र अझ भविष्यमा पहिला भन्नुभएका साथीहरूले जस्तो आफूले गरिरहेको कार्यक्रमहरूलाई अविच्छिन्न राख्दै नयाँ के गर्न सकिन्छ त्यो पनि त्यतातिर पनि यसो ध्यान दिनुपर्ने जस्तो देखिन्छ। र हामीले गरिआएको कार्यक्रमहरूमा चाहिँ नि न्युजिल्यान्डमा यो न्युजिल्यान्ड नेपाली एसोसिएसनले गरेको रेडियो कार्यक्रम हो जुन 15 वर्षदेखि अविच्छिन्न रूपमा चलिरहेको छ। यसले पनि भाषा साहित्यमा निकै चाहिँ नि आफ्नो उहरू दिने प्रयास गरेको छ। त्यस्तै विभिन्न ठाउँबाट निकालिरहेको छ। मैले भन्न खोजेको चाहिँ सबै संस्थाहरूले जस्तो पहिला मैले एकचोटि कुरा गर्दाखेरि चाहिँ के भनेको थिएँ भने भाषा साहित्यलाई उत्थान गर्ने हो र तल्लो जेनेरेसनसम्म जाने हो भने घरमा पहिला चाहिँ नि अलिकति नेपालीलाई प्राथमिकताका साथ बोल्ने, कुरा गर्ने, संवाद गर्ने गर्नुपर्छ। त्यस्तै हामीले साथीभाइ, हाम्रो साथीभाइहरूसँग भेटघाटमा पनि नेपाली भाषाको प्रयोग धेरै गरौँ र कार्यक्रमहरूमा मिटिङहरूमा पनि धेरै गरौँ भन्ने मेरो पहिला पनि मैले सुझाव दिएको थिएँ। अहिले म यति नै भन्दै म अहिले यहाँ बिदा चाहन्छु। धन्यवाद।
सर, एकजना रिले गरिदिनुहोस्।
को हुनुहुन्थ्यो होला एकछिन है त, विपिन्द्र कोइरालाजी।
उहाँ भइसक्यो।
ए नभएको कसरी थाहा हुन्छ है?
राम
कमल हजुर, अरू यहाँ त कोही देखिनु भएको छैन।
सुबोधजीको होला, अघि सुबोधजीलाई भन्दाखेरि कनेक्ट हुनुभएको थिएन। सुबोध
सन्तोषजीको के छ?
ए
भइसक्यो।
हुन्छ हुन्छ,
मेरो अब चाहिँ ठिक भएन।
नराम्रो।
सन्तोषजी।
सुबोधजी बोल्न आउनु?
होइन, हजुर नै बोल्नु होला, उहाँको समस्या भइरहेछ।
हजुर हजुर, नमस्कार है सबैजनालाई। सरी, मेरो पनि सुरुमा अलिकति प्रब्लम भयो, एकछिन टेक्निकल प्रब्लम जोइन हुनलाई। सायद सुबोधजी पनि त्यही खालको समस्यामा हुनुभएको छ सायद। धन्यवाद विपेन्द्रजी, सञ्जयजी। अब यो तिहारको मुखमा यहाँहरूले चाहिँ यो साहित्य सम्बन्धी यसो विचार मन्थन गर्ने कार्यक्रम राख्नुभयो, धेरै धेरै धन्यवाद त्यसको लागि। मेरो नाम सन्तोष भण्डारी हो, म अकल्यान्डमा बस्छु र अहिले चाहिँ हाल चाहिँ न्युजिल्यान्ड नेपाल सोसाइटीलाई प्रतिनिधित्व गर्छु अध्यक्षको रूपमा। अनि अब अहिले खालि परिचय मात्रै सञ्जयजी के हो अलिक के
संस्थाको गतिविधिहरू पनि यसो त्यहीँ बताइदिनु भयो भने सजिलो हुन्छ।
हजुर है, त्यसो परिचय। अनि यसै क्रममा चाहिँ अब भाषाको रूपमा चाहिँ त्यो छोटो भन्ने हो भनेदेखि म के भन्छु भने सङ्घ संस्थाहरूले हामीले गर्नेमा चाहिँ दुईटा लेभलको काम छ भन्ने भन्ठान्छु म। अब हामी चाहिँ सङ्ख्याहरू बढ्दै जाँदा एउटा चाहिँ रियल अर्थमै चाहिँ भाषा साहित्यकै लेभलमा पनि काम, जुन चाहिँ अब साहित्य समाज टाइपको संस्थाहरूले हाम्रा लेख रचनाहरू नै प्रकाशन गर्ने, अलिकति नेपाली साहित्यलाई अब अहिले किनभने अन्तर्राष्ट्रिय रूपमा पनि बाट पनि साहित्यमा अब भइरहेछ होइन, राम्रै कथा कविताहरूदेखि त्यो खालको एउटा उपल्लो लेभलकै साहित्यिक रचनाहरू हुने त्यस्तो खालको काम पनि हुन सक्ने एउटा लेभलको भयो। अर्को चाहिँ सुरुमा बालजीले भने जस्तो अर्को चाहिँ हाम्रो जुन अब सेकेन्ड जेनेरेसन लेभलको नेपालीहरूलाई चाहिँ सामान्य बोल्ने लेख्ने पढ्ने नै ठुलो कुरा भयो। अब अरू साहित्य सिर्जनाको लेभलमा नभए पनि त्यो दुईटा लेभलमा डिफ्रेन्ट ढङ्गले काम हुनपर्छ जस्तो लाग्छ। भनेपछि एउटा उपल्लो लेभलको काम चाहिँ सायद अब साहित्य समाज टाइपको अथवा कल्चरल सेन्टर जस्तो जुन स्पेसिफिक फोकस लिएर हामीले जुन संस्थाहरू बनाइरहेका छौँ त्यसले बढी फोकस गर्न सायद उपयुक्त हुन्छ। अनि तल्लो लेभलको अब हाम्रो बालबच्चाहरू सबैलाई चाहिँ कमसेकम नेपाली बोल्न सिकाउने, अब भाषा नै भएन भने त हाम्रो संस्कृति पनि रहँदैन होइन, र संस्कृति राख्नको लागि भाषा भनेको एकदम बेसिक कुरा हो। अब बोल्नै जानिएन भने त चाडबाड दसैँ तिहार भन्नुको नि के मतलब हुन्छ र, इङ्ग्लिसमा बोलेर दसैँ त मनाइँदैन खासै ढङ्गले। त्यसो हुँदा कमसेकम बेसिक रूपमा सिकाउने हिसाबले बालबच्चाहरूलाई नेपाली सिकाउने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। त्यसको लागि चाहिँ नेपाली कक्षाहरू चलाउने कुराहरू चाहिँ अरू सङ्घ संस्थाहरूको फोकस हुनुपर्छ भन्ने जस्तो लाग्छ। र अब न्युजिल्यान्ड नेपाल सोसाइटीले पनि अलि वर्षदेखिबाट यसको प्रयास गरिरहेछ, तर अब यसको प्रयासको कहिलेकाहीँ अप एन्ड डाउन भइरहन्छ। अब यसमा चाहिँ हामी सबै, किनभने अब प्यारेन्ट्सहरूको सहभागिता नभइकन चाहिँ अलि गाह्रो छ। अहिले उहाँ हजुरले भन्नुभयो वास्तवमा, किनभने अब सबैको फोकस बच्चा क्लास गर्ने भने नि बच्चा लिएर नआइदिएपछि बच्चा क्लास हुँदैन होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति अब हामी सबैको सहभागिता हुने हिसाबले अलिकति निड एसेसमेन्ट पनि त्यहाँ सायद इम्पोर्टेन्ट हुन्छ। तर अहिले चाहिँ अहिले भाउजूले थोरै बताइसक्नुभयो, मैले दोहोऱ्याउन आवश्यक छैन। हामी त्यसलाई चाहिँ अलिकति होलिस्टिक हिसाबले सबै कुराहरू एकै ठाउँमा हुने एप्रोचले गर्ने प्रयास गरिरहेछौँ, जसले अलिकति राम्रो नतिजा पनि हामीलाई दिइरहेछ। अब त्यसलाई अलि बढाउँदै लैजाने। अहिले हामी चाहिँ दुईवटा ठाउँमा चाहिँ दुईवटा नेपाली कक्षा चलाइरहेका थियौँ, अहिले त कोभिडले बन्द भएको छ। एक ठाउँमा चाहिँ ब्याडमिन्टनसित चाहिँ उ गरेर, यो चाहिँ अलि वर्ष पहिलादेखि नै चलिरहेको हो हामीले ब्याडमिन्टन खेल्ने ठाउँमा। अनि अहिले फेरि पछिबाट हामी वुमन हाम्रो नेप्लिज वुमन वेलबिङ नेटवर्कसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ उहाँहरू चाहिँ एक्सर्साइज गर्ने ठाउँतिर फेरि त्यहाँनिर बच्चाहरू पनि ल्याएर गर्ने हिसाबले दुईवटा कक्षाहरू रन गरिएको थियो। र अलिकति त्यो हाम्रो ब्याडमिन्टनसँग कोलाबोरेसन गरेर पनि त्यहाँ अलिकति राम्रो भएको थियो र यतापट्टि अहिले यसले पनि राम्रो भइरहेछ। अब अहिले त भइरहेको थियो, अब होपफुल्ली फेरि अब हामी कोभिडबाट बाहिर गयौँ भने ती कक्षाहरू चाहिँ सञ्चालन गर्छौँ। अनि अब सामान्यतया चाहिँ वार्षिक रूपमा मुखपत्र निकाल्ने जस्ता कामहरू पनि गरिरहेका छौँ। अब तर मुख्य रूपमा सोसाइटीले गरेको भनेको मैले भने नि बेसिक लेभलको, त्यो हाइयर लेभलको चाहिँ साहित्यलाई सिर्जना गर्ने खालको भन्दा पनि बेसिक रूपमा कमसेकम हाम्रो सेकेन्ड जेनेरेसनले चाहिँ नेपाली बोल्न, सामान्य भए पनि लेख्न सक्ने बनाऊँ भन्ने नै छ अहिलेसम्मको। अब हेरौँ के के गर्न सक्यो, अरू थप चाहिँ काम गर्न सकियो भने, तर कोलाबोरेसन गरेर जस्तै हामी अब साहित्य समाज जस्तालाई चाहिँ साहित्य सिर्जनाकै लेभलमा पनि सहयोग गर्न चाहिँ त्यसमा चाहिँ मुख्य रूपमा लिड हामीले गर्ने भन्दा पनि सोसाइटीले गर्ने भन्दा पनि त्यस्तो स्पेसिफिक संस्थाले गरेको लिडलाई चाहिँ सपोर्ट गर्न चाहिँ सायद उपयुक्त हुन्छ होला भन्ने लाग्छ। हजुर, हस्, धन्यवाद, नमस्कार।
रिले गरिदिनुहोस् सर।
अब चाहिँ सुबोधजी, तपाईँ अब कनेक्सन हुनु होला।
हस्, छैन, मेरो अब सबै ठिक छ। सरी, अघिको लागि म मेरो अब कनेक्सन के के भयो। नमस्कार सबैजनालाई, म चाहिँ सुबोध ढकाल, यहाँ क्राइस्टचर्चबाट नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको अब अहिले वर्तमान अध्यक्ष भनौँ है, त्यो भनिरहन पनि कस्तो लाग्छ आफूलाई चाहिँ। एनिवे, हामी अब क्राइस्टचर्चकोबाट भन्नुपर्दा चाहिँ अब हाम्रो पनि नेपाली क्लास रन गरिरहेका छौँ। हामी चाहिँ यहाँ इन्टिग्रेटेड एक्टिभिटी भनेर चाहिँ आइतबार बिहान ब्याडमिन्टन, त्यसै गरी योगा र नेपाली क्लास चाहिँ अब विगत अब 2-3 वर्षदेखि चाहिँ अब अहिले रेगुलरली इन्टिग्रेटेड हिसाबमा चाहिँ लगिरहेका छौँ र अब सक्सेसफुल पनि भएको छ। त्यसै गरी अब साहित्यको कुरा गर्दाखेरि अब हामीले न्युज लेटर चाहिँ 2008बाट सुरु गरेको होइन, र अब यो वर्ष चाहिँ कोभिडले गर्दा सुरुमा रोक्यो, तर पनि हामीले 6 महिनामा ब्याक टु ब्याक दुईवटा पब्लिस गर्न सक्यौँ। त्यो पनि एउटा राम्रै कुरा हो। अहिले रिसेन्टली चाहिँ एउटा नेपाली क्लास या साहित्यको कुरा आउँदाखेरि चाहिँ सबैभन्दा हामीलाई एउटा प्रब्लम चाहिँ के भइरहेछ भने, अघि सन्तोष दाईले भन्नुभयो जस्तै गरी एउटा प्यारेन्ट्सले चाहिँ कमिटमेन्ट देखाउनु पर्यो र अर्को हामीलाई टिचरकै समस्या भइरहेछ यहाँ। अब हामीले चाहिँ क्राइस्टचर्चमा लास्ट 3 हप्ता भनौँ न, अब चाहिँ अलिकति रेस्क्यु गर्ने हिसाबले म आफै लागेँ, अब सलिनाले पनि लाग्यो, अब चाहिँ क्लास त जसरी पनि रन गर्नु पर्यो। अब मेरो दुईवटा अब छोरीहरू पनि छन् होइन, जेठी छोरी जान्छ अब रेगुलरली लास्ट अब उसले जान पाउने भएसम्म हामीले चाहिँ त्यसरी चाहिँ कमिट गरेर राखेका छौँ होइन। अब प्यारेन्ट्स सबैभन्दा ठुलो कुरो चाहिँ प्यारेन्ट्सले अब त्यसको महत्त्व बुझ्नु पर्यो। र अरू एउटा चाहिँ मलाई चाहिँ के खड्किरहेको छ भने हामी नेपाली क्लास पढाउनको लागि मात्रै पढाउन जाने हो कि अलिकति एउटा लेसन प्लान जस्तो एउटा एटलिस्ट सम गोल पनि लिने हो कि भन्ने कुरा चाहिँ एउटा कुनै एउटा हुन्छ नि, एउटा यो एज लेभलको मान्छेले यतिसम्म पढ्न सक्ने भन्ने कुराहरू चाहिँ हामी कहाँ खासै एउटा कतै पनि कङ्क्रिट मैले त्यस्तो पाएको छैन अहिलेसम्म चाहिँ। अब यो चाहिँ साहित्य समाज भनौँ न, त्यो एउटा बडीको चाहिँ एउटा राम्रो एउटा योगदानको पार्ट हुन्छ कि अब हामीले कथा कविता त गर्दै जान्छौँ होइन, र हामीले अब चाहिँ अनेक अरू अब संस्कृतिको चाहिँ प्रेरणा गर्ने हिसाबले अब भनेपछि त्यो एउटा लेसन प्लानको लागि हेल्प गर्ने कुराहरू चाहिँ अलिकति त्यसले हजुरहरूले चाहिँ इनिसिएट गरिदिनु भयो भने सायद त्यो होला होइन। मैले चाहिँ यहाँ बिस्तारै कुरा पनि गरिराखेका थियौँ, कस्तो भनेदेखि हामी चाहिँ अब एउटा सोसाइटीहरू सबै जसरी अब अहिले हामी यहाँ प्रायः धेरै सोसाइटीहरू छौँ होइन, सबैजना चाहिँ कोल्याबोरेट गरेर एउटा अब कसरी गर्ने त, कसरी हाम्रो एम चाहिँ के हो, अब जसरी हामीले नेपालमा पढ्यौँ, स्कुलमा पढ्यौँ होइन, त्यो लेभलको हाम्रो बच्चाहरूले गर्न पनि सक्दैनन् र हुँदा पनि हुँदैनन्। मेरो एउटा पर्सनल इच्छा चाहिँ के छ भने छोरीलाई मैले नेपाल जाँदाखेरि अब बोल्ने त हामी बोलिहाल्छौँ, नेपाल जाँदाखेरि कुन ठाउँ कहाँ हो भन्ने कुरा साइनबोर्ड हेरेर उसले नेपालीमा पढ्न सकोस्, मिनिमम मेरो इच्छा त्यति मात्रै हो होइन। अब सर्रै अब साहित्य नेपाली पढ्ने भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट पनि गर्दिनँ। त्यो भएको भएर त्यो कुराको लागि चाहिँ एउटा कलेक्टिभली हामीले पहल चाहिँ गर्नुपर्ने बेला आइसकेको हो कि जस्तो चाहिँ लाग्छ होइन। अब म धेरै टाइम चाहिँ लिन्न, यसलाई चाहिँ अलिकति फोकस तपाईँहरूले प्लिज अब लिड गर्नु होला, हामी एकदम सहयोग गर्न तयार छौँ। र यति भन्दै सबैजनालाई आउँदै गरेको होइन तिहारको उपलक्ष्यमा चाहिँ सबैजनालाई शुभकामना, धन्यवाद।
रिले गरिदिनु सर एकजनाको नाम।
म अघि पछाडि आएँ, त्यसको लागि सरी है, अब प्लिज अब गो हेड।
ल
विक्रमजी, म एकचोटि है, मलाई फेरि अर्को उसमा छ, 7 बजेपछि अर्को मिटिङ छ, म बोलौँ है त।
ए ल ल प्रदीप सर, ओके
सुन्नुहुन्छ हो कि?
सुनियो सर।
मेरो नाम प्रदीप वैश्य हो। म चाहिँ यो चक्र परमहंस योग सेवाको अध्यक्ष। अहिले खास गरेर अब यो उसँग हाम्रो चक्र परमहंस योग सेवाको खास उद्देश्य अब यो भावी सन्ततिलाई हामीहरूले अलिकता यो हाम्रो धर्म संस्कृति र परम्पराको पनि अलिकता ज्ञान गराउने हिसाबले त्यो उद्देश्यले हामीले चाहिँ यो स्थापना गरेको हो। यसमा चाहिँ के छ भने खास सानो संस्था भए पनि हामीहरूले चाहिँ अब जस्तै यो साहित्य समाज जस्तो यस्तो भएर अरू माने जेनरल हामीहरूको विभिन्न यो सोसाइटीहरूले अर्गनाइज गरेको कार्यक्रममा हामीले चाहिँ सहभागी भएर यस सम्बन्धी अलिकता ज्ञान दिने र हामीहरूले एउटा चाहिँ रेगुलर प्रोग्रामहरू गर्छौँ विभिन्न चाडपर्व इत्यादिमा। र एउटा चाहिँ हामीहरूले एउटा फन्ड रेज गर्ने हिसाबले विकली हामीले भजन गर्छौँ र फेरि मन्थली भजन गर्छौँ। त्यसमा चाहिँ खास गरेर सबै कुरा नेपालीमै नै गर्छौँ हामीले, होइन।
तर खास गरेर अब यो चाहिँ पढाउने भन्ने हिसाबमा जुन अहिले कुराहरू उठिराखेको छ, हो हामीहरूको चाहिँ यो भाषा भन्ने कुरा सबभन्दा ठुलो हो। जस्तै कि मैले पनि आफ्नो बच्चाहरूलाई चाहिँ घरमा चाहिँ एकदम कम्पलसरी नेपाली बोल्नै पर्ने गराएँ हो कि, त्यसले सबैले बोल्छन्। अब खास गरेर अब आफ्नो डायलेक्ट, अब जस्तो हामी त नेवार उसबाट आएको, नेवारीमा पनि एक दुईजनाले कसैले इन्ट्रेस्ट लिएर मजाले बोल्छ, माने अब चारजनामा एकजनाले बोल्छ भनौँ न, तै पनि मलाई I feel it quite proud क्या। त्यसले गर्दाखेरि यहाँ अघि कुरा उठे अनुसार अब हामीले यहाँ बसेर पुरै नेपालीको यो साहित्यमा उ गर्ने भन्ने कुरा होइन, बेसिक कुराहरू हामीहरूले बच्चाहरूलाई सिकाउन सक्यो भने र हामीहरूको पछिसम्म गएर उनीहरूले नेपाल र हामीहरूको चाहिँ अब देश भन्ने कुरा, जस्तै कि अघि उहाँ मभन्दा अगाडि बोल्नुले भन्नुभएको थियो कि केही नभए पनि त्यहाँ जाँदाखेरि यसो त्यो साइन्ससम्म पढ्न सक्यो भने पनि that is great के। त्यसले गर्दाखेरि हाम्रो यस संस्थाको तर्फबाट जहिले पनि हामी तयार छौँ र यो जुन यो साहित्य समाजले जुन इनिसिएसन लिएको छ उहाँहरूलाई चाहिँ हामीहरूले जहिले पनि सहयोग गर्न तयार छौँ। यसको साथसाथै अब हाम्रो यो संस्थाको तर्फबाट आइरहेको आउने तिहार तथा छठ पर्वकोमा शुभकामना सबै। धन्यवाद।
सबैजना सकिनु भएको छ विपिन्द्रजी।
म
होइन, रानुजी हुनुहुन्छ।
नमस्ते सबैलाई, मेरो नाम रानु ताम्राकार हो। म अकल्यान्डमा भएको हाम्रो संस्था न्युजिल्यान्ड नेप्लिज एसोसिएसनलाई प्रतिनिधित्व गरिरहेको छु अहिलेको प्रेसिडेन्टको रूपमा। अब अर्गनाइजेसन वाइज हामीले के के गरिरहेछौँ भन्दाखेरि अघि श्रीधर दाइले भनि नै सक्नुभयो, हाम्रो रेडियो प्रोग्राम हामीले 2006देखि निरन्तर रूपमा हरेक शुक्रबार है चलिरहेका छौँ। अहिले श्रीधर दाई र विजय रेग्मी जीले चलाइराख्नु भएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसमा चाहिँ अब हामीले नेपालको न्युज होइन, त्यसै गरी यहाँ भएको अहिले भइरहेको कुराहरू पनि राखेर त्यसका साथसाथै नेपाली सङ्गीत साहित्यहरू पनि इन्क्लुड गरेर हामीले यो रेडियो चलाइरहेछौँ। अब फ्युचरमा चाहिँ हामीले अब नेपाली भाषामा प्रकाशन गर्ने, पब्लिकेसन गर्ने भन्ने पनि अहिले प्लान सुरु गरिरहेछौँ अहिले होइन। अब पर्सनल स्केलमा भन्नुपर्दाखेरि यो नेपाली भाषा प्रवर्धनको विषयमा होइन, म पनि आफै अलिकति पनि स्ट्रगल गरिरहेको छु है। मेरो आफ्नै बच्चाहरूलाई नेपाली बोलाउन साह्रै गाह्रो भइरहेछ मलाई है। कोसिस गरे पनि अब उनीहरू अब अहिले त स्कुल गइरहेका छैनन्, तर अब स्कुल जाने टाइममा होइन दिनको अब 12 घन्टा चाहिँ इङ्ग्लिस बोल्ने, अनि पछि बेलुका अलिकति टाइम हामी नेपाली बोल्न ट्राई गर्दाखेरि साह्रै गाह्रो भयो है। अनि अब सोचिन्छ होइन, कसरी अब यिनीहरूलाई अब इन्करेज गराउने, मनमा त एकदम लाग्छ बोलोस् यिनीहरू नेपाली बोलोस् होइन। घरमा अब फोन गर्दाखेरि अरू फ्यामिली मेम्बर्सहरूसँग नेपाली बोलोस् जस्तो हुन्छ, अनि अब हजुरआमा हजुरबुवासँग नेपालीमा अब कुरा गरोस् जस्तो हुन्छ होइन। त्यो अलिकति मेरो पर्सनल लेभलमा पनि स्ट्रगल भइरहेछ। अब उनीहरूलाई सिकाउने क्रममा होइन मैले सोचिरहेको थिएँ अब अरू यहाँ के के कुराहरू भइरहेछ, अब मैले सुने कति ठाउँमा कक्षाहरू भइरहेछ, तर त्यो अब पर्सनल स्केलमा मैले अप्रोच पनि गर्न सकिरहेको छैन अहिले होइन। आजको प्रोग्रामबाट यो राम्रो इन्क्लुजन ओर अब कन्क्लुजन के भन्ने होइन, के एउटा निष्कर्ष जस्तो मलाई लाग्छ भने हामी सबैले आफ्नो स्केलमा यो अब भनौँ न नेपाली कक्षाहरू न कहाँ कहाँ भइरहेछ, कहिले भइरहेछ, त्यो इन्फर्मेसन चाहिँ सबैलाई अलिकति इजियर एक्सेस गराउन पायो भने हामी जस्तो स्ट्रगल गरिरहेको अरूलाई पनि होइन धेरै हेल्प हुन्छ जस्तो लाग्छ। अब के के कक्षाहरू कहाँ भइरहेछन् होइन, को कोले गरिरहेछ, अब त्यो लोकेसन वाइज पनि त्यो इन्फर्मेसन चाहिँ कसैले कलेक्ट गरिदिएर यो डिस्पर्स गर्न सक्यो भने हामी सबैलाई हेल्प हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
ल।
धन्यवाद यहाँहरू सबैलाई। यहाँहरू सबैले आफ्नो परिचय पनि दिनुभयो र सँगसँगै केही कुराहरू पनि राख्नुभयो। कुनै पनि व्यक्ति अथवा समाजलाई सिँगार्ने साहित्य, सिर्जना र संस्कृति छ, यिनीहरूको मुख्य जरो भनेको भाषा नै हो। त्यो हाम्रो लागि नेपाली भाषा हो, अरू कुनै अरूको लागि आफ्नै भाषा हुनसक्छ। भाषा भनेको अत्यन्तै महत्त्वपूर्ण चिज। र सबैभन्दा खुसीको पाटो म अलिकति यहाँ जोड्न चाहन्छु। सबैभन्दा खुसीको पाटो के छ भन्दा मैले पटक पटक यो भन्ने गरेको छु, जुन न्युजिल्यान्डको यो जुन साहित्य समाज छ, यो साहित्य समाज आजको दिनमा साहित्य समाजले गरेका कामहरू अत्यन्तै सराहनीय छ। यसको लागि चाहिँ हामीले साहित्य समाजलाई धन्यवाद दिनै पर्छ। ल, आजको यो कार्यक्रममा पनि यो परिचय सकिने बेलासम्म कति फ्रुटफुल कुराहरू आए, यो सबैले मनन गर्नुभएको कुराहरू होला। र यसमा म के जोड्न चाहन्छु भन्दा अहिलेसम्म न्युजिल्यान्डमा भाषाको लागि देखिएको सराहनीय कामहरू, प्रवर्धनका कामहरू भनेको अब मैले पनि यहाँबाट कति कुराहरू बुझेँ। नेपाली क्लासहरू सञ्चालन भएको रहेछ, सराहनीय काम। अब पत्रिकाहरू पनि प्रकाशन भइराखेको छ, सौगात पत्रिका एनजेडएनएसबाट, नमस्ते पत्रिका एनएनजेडएफएससीबाट, सहयात्रा पत्रिका वाइकाटो फ्रेन्डसिप सोसाइटीबाट, यस्तै गरेर स्पन्दन पत्रिका नेपाली साहित्य समाजबाट र रेडियो प्रोग्राम पनि सञ्चालन भएको हामी थाहा पाउँछौँ। यसले पनि त हाम्रो भाषा प्रवर्धनमा अत्यन्तै ठुलो टेवा दिइरहेको छ। अनि अरू गतिविधिहरू अब फिजिकल्ली हुन सकेन, विशेष गरेर अहिले त यो कोभिडको महामारीको कारणले गर्दाखेरि हामीले अनलाइनै भर्चुअल प्रोग्राम पनि गरिराखेका छौँ र साहित्य समाजले यो कुरालाई एकदम अगाडि बढाइराखेको छ। र अब यसमा सबैभन्दा आज अब हामीले छलफल गर्नुपर्ने के छ भन्दा यो नेपाली क्लासहरू, पत्रिकाहरू र रेडियो प्रोग्रामहरू पनि छन्। त्यस्तै गरेर विभिन्न फिजिकल गतिविधिहरू जुन भइराखेको छ, यो सबै आजको दिनमा न्युजिल्यान्डमा जुन जुन भाषा प्रवर्धनको लागि देखिएको प्रयासहरू छ, यो सबै प्रोग्रामहरूलाई समेटेर कसरी फ्रुटफुल बनाउन सकिन्छ, कसरी मिलाएर चाहिँ यो सबै प्रोग्रामहरूकै माताहतमा थप हामीले के नयाँ प्रोग्राम गर्न सकिन्छ, यसको लागि हेरौँ। अब यहाँहरूबाटै सल्लाह सुझाव के कस्तो छ यसको अपेक्षा राखेका छौँ। अब यही विषयमा हामी छलफल गर्न चाहन्छौँ। यसको लागि चाहिँ अब म फ्लोर ओपन गर्न चाहन्छु, सबैभन्दा सजिलो त्यही होला।
दिवाकर सरले हात उठाउनु भएको छ। मैले थोरै यसलाई चाहिँ समयको पाबन्दीले गर्दाखेरि हाम्रो अबको फ्लोर ओपनमा चाहिँ जे पनि प्रयास छन् संयुक्त रूपमा गर्न मिल्ने प्रयासहरूमा चर्चा गरौँ, जस्तो नेपाली कक्षामा, पत्रिकामा, रेडियो कार्यक्रममा एकअर्कालाई सहयोग गर्ने कार्यक्रममा है त।
ए हो, हजुर हजुर।
दिवाकर सरलाई मैले माइक
हजुर, यो अत्यन्तै बृहत विषय भएको हुनाले अब यसको पनि त्यही अनुसारले चर्चा गर्नुपर्ने हुन्छ र लामो समय लाग्छ। सायद आजको लागि चाहिँ परिचयको चरण भनेर लिँदा पनि हुन्छ जस्तो लाग्यो होइन। र सम्वर्धन भनेको चाहिँ अब यसका विविध आयाम, उद्देश्य र सम्भावनाहरू देख्छु मैले। पहिला त हामी उद्देश्य के उद्देश्यका लागि चाहिँ यो सम्वर्धनका कुरा गर्छौँ अथवा गतिविधिहरू गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण रह्यो। अनि उद्देश्य के हुन्, सामग्री के हुन् र स्रोत के हुन्, यी कुराहरूमा चाहिँ हामीले यसमा चाहिँ गहिरो विश्लेषण गरेर त्यही अनुसारको विश्लेषणबाट प्राप्त नतिजा अनुसार त्यही अनुसारले हामीले योजनाहरूमा ढाल्नुपर्ने हुन्छ। र एउटा पहिलो मैले देखेको त के हो भने भाषाको आवश्यकता, यो जुन हामीले छलफल गरिरहेको छौँ त्यो चाहिँ अब एउटा त सम्पर्क सूत्र, एउटा बृहत भावनात्मक अन्तर सम्बन्ध, रुचिका लागि रुचिगत हिसाबले विभिन्न समूहमा जोडिनको लागि त्यो हिसाबले गरिरहेका छौँ। भनौँ न एउटा वृक्षकै परिकल्पना गर्ने हो भने एक किसिमले कलमी गरेर हामीले बिरुवा लिएर आयौँ, नेपाली भाषाको बिरुवा लिएर आयौँ भने यसलाई कसरी हरियाली थप्ने, एकअर्कामा कसरी मौलाउने भन्ने किसिमको एउटा उद्देश्य रह्यो होइन। र सबभन्दा अर्को महत्त्वपूर्ण चाहिँ कुरा के रह्यो भने खास गरिकन हामी सबै चिन्तित भएको विषय चाहिँ यो हो, दोस्रो पिँढीका जुन नेपालीहरू छन् अथवा दोस्रो तेस्रो अथवा आगामी पिँढीहरूका जुन सन्ततिहरू हाम्रा छन् उनीहरूमा चाहिँ कसरी जरामा कसरी पानी हाल्ने त, यो जुन वृक्षको मैले चाहिँ एउटा उपमा दिइरहेको छु यसलाई चाहिँ कसरी जरामै पानी हाल्ने र ताकि भविष्यमा चाहिँ त्यो मौलाउँदो स्थितिमा पुगोस् भन्ने कुरा हो। र तेस्रो भाषा प्रवर्धनको अर्को चाहिँ आयाम भनेको चाहिँ यहीँ न्युजिल्यान्डमै भएका चाहिँ अन्य इथनिक कम्युनिटीहरूसँग चाहिँ नेपाली भाषा र संस्कृतिबारे यसको परिचय र बृहत सञ्चार प्रचार प्रसार कसरी गर्न सकिन्छ भन्ने किसिमको त्यो हिसाबले चाहिँ हामीले के गर्न सक्छौँ, त्यसका के के पहलहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ निर्क्योल गर्नु पनि एउटा प्रवर्धनको महत्त्वपूर्ण पाटो हो। त्यसै गरी त्यति मात्रै नभएर न्युजिल्यान्डभित्र विभिन्न उद्देश्यका लागि बाह्य समूह, हामी नेपाली इतरका, नेपाली भाषा इतरका चाहिँ अन्य चाहिँ बाह्य समूहहरूलाई चाहिँ कसरी हामी तालिम तथा सेवा पुर्याउन सक्छौँ। जस्तो भनौँ कतिपयहरू चाहिँ अब नेपाली विश्वविद्यालयमा गएर नेपाली विषय, नेपाली भाषा संस्कृतिमा शोध कार्य गर्नेहरू हुन सक्छन्, अथवा नेपाल केही समयको लागि भ्रमण गर्ने, अध्ययन गर्ने कुराहरू हुन सक्छन्। त्यसमा जान सक्छौँ भन्ने इम्पोर्टेन्ट भयो। एउटा जानकारी यहाँहरूलाई गराइराखौँ। ऐन भाषाको कुराहरू गरिरहँदाखेरि नेपाल हाम्रो वाइकाटो स्थित सोसाइटीले चाहिँ हाम्रो सुबोधजीले अहिले मेन्सन गर्नुभयो, उहाँसँग चाहिँ एउटा पृष्ठभूमिमा कुरा पनि भइरहेको थियो। हाम्रो वाइकाटो सोसाइटीले चाहिँ एउटा नेपाली करिकुलम डेभलप गरेको छ र खास गरिकन एउटै कुरालाई दोहोऱ्याउने भन्दा पनि चाहिँ कसैले गरिसकेको छ र आफ्नो आफ्नो वातावरण र स्थिति, आवश्यकता, उद्देश्यलाई मिल्ने छ भने त्यसलाई एडप्ट गर्ने र त्यसमा आफ्नो चाहिँ अब नवीनतम के के पहलहरू हुन सक्छन् त्यसमा जोड्दै जाने कुराहरू महत्त्वपूर्ण भयो। र यो यसको सुरुवात चाहिँ हामीले चाहिँ यहाँको बच्चाहरूको जुन वातावरण हुर्किएका छन् र उनले जान्ने बुझ्ने विषय, शब्द होइन, यी कुराहरू आदि विषयहरूलाई समेटेर त्यसरी चाहिँ एउटा प्रारूप एउटा तयार गरेर त्यसको चरण सुरु गरेका छौँ। र हामी वास्तवमा जुन अघि नै मैले स्रोत र साधन सामग्रीहरूको बाँडफाँडको कुराहरू गऱ्यौँ, त्यो हिसाबले चाहिँ हामी सोसाइटीको तर्फबाट हामी यसलाई अगाडि बढाउन सहकार्य गर्न हामी चाहिँ रेडी पनि छौँ होइन। त्यस सँगसँगै अब हामी खास गरिकन एउटा एक किसिमको समुच्च नेपाली समुदायहरू चाहिँ कसरी कसरी समान उद्देश्यको लागि एकत्रित हुने र समान रूपले आफ्नो चाहिँ अनुभव बाँड्ने, आफ्नो कार्यभार चाहिँ अब अलिकति सेयर गर्ने ठाउँ छ भने सेयर गर्ने भन्ने हिसाबले अलिक जान्न नसकेको हुनाले अब बिस्तारै यो क्रम सुरु भएको जस्तो अनुभव भइरहेको छ र यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र अब र अर्को चरण, अब यो चरण हाम्रो परिचय जस्तो भयो र खास गरिकन हामी जानुपर्ने कुरा चाहिँ खास चाहिँ एउटा वर्कसप जस्तो नै कसरी एउटा उद्देश्य नै राखेर त्यो उद्देश्य प्राप्तिको लागि के के गर्न सकिन्छ, एउटा कार्यगत एउटा चाहिँ योजना बनाउन सक्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामी उद्देश्य प्राप्त गर्न सक्छौँ होला। प्लिज, म धेरै समय नलिएँ होला, अलरेडी लिसेँ होला, प्लिज पास it on.
धन्यवाद दिवाकर सर। उहाँले चाहिँ जे होस् उहाँहरूले गर्नुभएको प्रयास, मेरो म्युट छ र सुन्नुभएको नि है?
सुन्दैछ हजुर।
ए त्यही त, मलाई म्युट भयो जस्तो लागेको, त्यही भएर। उहाँहरूले गर्नुभएको प्रयास नै अत्यन्तै सराहनीय। अब झन् अघि उहाँले जुन करिकुलम डिजाइनको कुरा गर्नुभयो है, त्यो करिकुलम डिजाइनको कुरा चाहिँ एकदम मलाई व्यक्तिगत रूपमा पनि मनमा खड्केको, एकदम खड्केको कुरा हो त्यो। एकदम राम्रो होइन। हामीले चाहिँ यो हाम्रो तरङ्गा, हाम्रो बिओपीमा पनि यो कुराहरू चाहिँ अब कन्टिन्यू पहिला एकचोटि सञ्चालन भएर रहेछ, बिचमा त्यही समस्याले गर्दा रोकिएको, अब फेरि कन्टिन्यू गर्न सकिन्छ कि भन्ने हामीले सोचिराखेका छौँ। यसको विषयमा पनि हामी छलफल गर्छौँ र यसपछि म यस्तै कुराहरू राखिदिनु हुनको लागि म सुबोधजीलाई आमन्त्रण गर्छु। सुबोधजी उहाँ हुनुहुन्छ नि है लाइनमा?
छु। हजुर, फेरि होइन, यो नमस्कार फेरि पनि है।
त्यही त अघि मैले देखाएको थिएँ। हजुर हजुर
अघि अब हामीले चाहिँ यहाँ अब यसको लागि चाहिँ एकदमै प्रयास गरिराखेका छौँ।
हजुर
कुनै समयमा दिवाकरजी पनि क्राइसिसमै हुनुहुन्थ्यो, लगभग नेपाली क्लास बन्द हुने स्थिति पुगेको थियो। फेरि हामी सबैजना चाहिँ प्यारेन्ट्सहरू मिलेर अब अहिले यो स्थितिसम्म पुऱ्याएका छौँ।
हजुर
र सबैभन्दा ठुलो अब सुनियो होइन, मलाई त्यहाँ म्युट भएछ, अघि होस्टबाट म्युट भएछ। र
ए हो र? हजुर
दिवाकरजीसँग मेरो भनौँ न हाम्रो चाहिँ यहाँ कुरा चाहिँ भइ नै राखेको छ, कसरी एउटा करिकुलम, एउटा मिनिमम करिकुलम चाहिँ डेभलप गर्न पाएदेखि भन्ने कुराहरू। अब त्यो कुरा चाहिँ सबैको लागि, मेरो विचारमा सबैको लागि एकदमै चाहिने कुरा हो र त्योमा एउटा फोकस गर्न।
फेरि के भयो? फेरि हजुरको म्युट भयो। हजुरको फेरि म्युट भएछ।
अब सुनियो होइन, त्यो कस्तो अटोमेटिक मेरो म्युट भयो, म्युट भइरहेछ त्यहाँ, होस्टले म्युट भयो भन्ने कुरा आयो।
हजुर हजुर, के भएछ? ए ला खोइ, होइन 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 होइन।
त्यो त पक्कै पनि होइन होला, होइन के अरे त्यही नै हो। अब हाम्रो त्यही दिवाकरजीसँग अब बेला बेलामा कुरा चाहिँ भइरहेको थियो, हामी कसरी चाहिँ एउटा गरौँ भनेर। मैले चाहिँ एउटा के पनि सोचेको छु भने अब हुन त अब कोभिडको स्थितिले गर्दाखेरि अलिकति गाह्रो होला, एउटा एउटा चाहिँ जस्तो एउटा प्रोग्रामै गर्ने, गोष्ठी जस्तो गरेर अब क्राइस्टचर्चमा हामी होस्ट गर्न एकदमै तयार छौँ। हामी चाहिँ सबैजना यहाँ अहिले जति जति चाहिँ पनि हुनुहुन्छ सबैजनालाई welcome गर्न तयार छौँ। एउटा चाहिँ पर्टिकुलरली फोकसिङ अब नेपाली क्लासको लागि, करिकुलम डेभलपमेन्टको लागि कसरी के गर्ने भन्ने कुराहरू चाहिँ एउटा देश भनौँ न न्युजिल्यान्डको सबै को कोले सक्नुहुन्छ त्यसरी चाहिँ बोलाएर एउटा गोष्ठी गर्न सकियो भने त्यसबाट राम्रै आउटकम निस्किन्छ कि भन्नेतिर लाग्छ मलाई चाहिँ। अब हामी रेडियो पनि चलाइ नै राखेका छौँ, रेडियो चाहिँ राम्रोसँग गइरहेछ, रेडियो र अब न्युज लेटर नमस्तेको बारेमा त नेपाली क्लासको लागि चाहिँ एउटा अब आज हामी यहाँ धेरैजना भएको हिसाबमा एउटा केही गर्ने ऊ चाहिँ बाचा चाहिँ गरौँ जस्तो लाग्छ।
ठिक छ।
मैले भन्नु चाहिँ त्यति नै हो।
विभिन्नजी, म थोरै कुरा राखेँ ल यस विषयमा, एकदम महत्त्वपूर्ण कुराहरू आयो, मलाई पनि थोरै बोल्न मन लागिहाल्यो यो नेपाली विषयकै विषयमा।
ए हस् हस् हुन्छ, हजुर
हात उठाइरहनु भएको छ उहाँहरूले।
हजुर
प्रो सरले भन्नुभएको र हाम्रो यता दिवाकर सरले पनि एउटै विषय छ हाम्रो। नेपाली भाषा कक्षामा चाहिँ विशेष गरी अमेरिका, क्यानाडा र युकेमा र अस्ट्रेलियामा पनि त्यहाँ चाहिँ नेपाली करिकुलरहरू डेभलप भइसकेका छन्। त्यो चाहिँ र एनआरएनएले पनि एनआरएन अन्तर्राष्ट्रिय परिषदमा नेपाली करिकुला पनि डेभलप भएको छ, तर हामीले त्यसलाई ठ्याक्कै प्रयोग गर्न सकिरहेको छैनौँ कि त्यसलाई चाहिँ प्रेसबाट चाहिँ पब्लिस गरेर अनि हामीले त्यसलाई प्रयोग गर्नुपर्ने हो। करिकुला चाहिँ छ होइन, जस्तै नैतिक शिक्षाको पनि छ, नेपाली व्याकरणको पनि छ, नेपालीको पनि छ। अझै यो चाहिँ कस्तो खालको बेलामा काम लाग्छ भने उहाँहरूले डेभलप गरेको करिकुला चाहिँ कस्तो भन्दाखेरि यहाँको यो एजुकेसन बोर्ड हुन्छ नि हजुरको, जस्तै चाइनिज, स्पेनिस, फ्रेन्च, इङ्ग्लिस पढाइ हुन्छ एजुकेसन बोर्ड अन्तर्गत, त्यसको करिकुला जसरी उहाँहरूले डेभलप गर्नुभएको छ। त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले पनि जसरी हाम्रो डाक्टर जगमाया म्याडमले भने जस्तो हामी नेपाली कम्युनिटीले नै भन्दा पनि प्यारेन्ट्सहरूले, अभिभावकले ओन गरेको नेपाली कक्षा सुरु गर्न सकियो भने, जस्तो कि सोसाइटीहरूले पनि गर्दा त ठिकै छ, तर सोसाइटीहरूले भन्दा पनि यो अभिभावकहरूको एउटा ग्रुप बनेर ग्रुपले एउटा स्कुल गर्यो भने मानौँ अकल्यान्डमै अहिले भएका सोसाइटीका चाहिँ नेपाली भाषा संस्कृति सबै कुरालाई एउटा होलिस्टिक तरिकाले चाहिँ ठिक छ, तर नेपाली भाषालाई नै एउटा करिकुला डेभलप गर्ने हो भने साँच्चैको करिकुला पाठ्य सामग्रीको रूपमा भन्दा पनि नेपाली स्कुल दर्ता गरौँ, बरु हामी सबैजना मिलौँ, अभिभावकहरू मिलेर एउटा दर्ता गरौँ स्कुल, नेपाली स्कुल अफिसियल्ली दर्ता गरौँ। दर्ता गरेपछि चाहिँ यहाँको बोर्डमा पनि दर्ता गरौँ, नेपाली भाषा चाहिँ बोर्डमै दर्ता गरौँ, नेपाली भाषा पढाइ हुने एकाडेमिक लेभलै पाउने गरी। अब जस्तो अहिलेको प्रावधानले चाहिँ कति 10% कतिजना भएपछि मात्र नेपाली कक्षा, नेपाली क्लास करिकुलम पढाउन पाइने भन्ने गुण यो एउटा नियम छ न्युजिल्यान्डमा। अब त्यो हाम्रोमा सम्भव छैन, एउटै स्कुलमा 10% नेपाली हुन गाह्रै छ। त्यो भएपछि हामीले के गरौँ भने नेपाली अभिभावकहरू मिलेर एउटा स्कुल दर्ता गरौँ। त्यो स्कुल दर्ता गरेपछि चाहिँ हजुरको नेपाली कक्षाहरू त्यहाँ मार्फत गरौँ। अब जस्तै शनिबार आइतबार 4 घन्टा 5 घन्टाको नेपाली कक्षै गरौँ बरु, त्यसमा गतिविधिहरू गर्न सकिन्छ। जस्तो त्यसमा चाहिँ त्यसलाई व्यवस्थापन अभिभावकले गर्नु पर्यो। फेरि कस्तो गर्नु पर्यो भने अहिले के भइरहेछ भने एउटा शिक्षक र अनि संस्थाको अध्यक्षमाथि लोड आइरहेछ। अब शिक्षकले त लोड लिन सक्दै सक्दैन, यसै पनि सबैजनाहरू गाह्रै हुन्छ। अब संस्थाको अध्यक्षले पनि त्यो लोड लिन सक्दैन, किनभने 2 वर्ष 1 वर्षमा फेरिरहेको हुन्छ। त्यो खालको अभिभावक भयो भने एउटा पर्मानेन्ट म्यानेजमेन्ट कमिटी जस्तो बन्छ। त्यसले गर्दाखेरि चाहिँ कहिले पनि यताउति त्यो हुँदै हुँदैन र त्यो व्यवस्थापन गर्न पनि आज एकजनाको अभिभावक आउँछ, अर्को हप्ता अर्को या दुईजना आउँछ अनि अर्को आउँछ होइन, खाजा खुवाउने यस्तो खालको प्र्याक्टिस चाहिँ यो प्र्याक्टिस चाहिँ जहाँ पनि सफल भएकै देखियो होइन। जहाँ पनि जहाँ सुरुवात जस्तै हाम्रो क्यानाडामा उहाँहरूले अहिले सुरु गरेको 24-25 वर्ष भयो स्कुल, उहाँहरूले त्यो प्र्याक्टिस चाहिँ सबैभन्दा राम्रो देख्नुभयो। अमेरिकामा टेक्सासमा पनि त्यही छ, उहाँहरूले त अनलाइन पनि क्लासहरू सुरु गरिसक्नुभयो। अस्ट्रेलिया पनि कभरेज गर्नुहुन्छ। अस्ट्रेलियामा 7वटा चाहिँ नेपाली भाषामै स्कुलहरू रन हुन्छन्। उहाँले शनिबार आइतबार यो पब्लिक स्कुललाई हायर गरेर अनि त्यो पढाउने त्यो गर्दै हुन्छ। यो करिकुला डेभलप गर्ने विषय चाहिँ राम्रो हो सुन्दाखेरि, तर हामीले त्यो लक्ष्य राखेर अघि दिवाकर सरले भने जस्तो यहाँको एकाडेमिक स्कुलमै दर्ता हुने गरी लक्ष्य राखेर हामी गरौँ। मैले थोरै धेरै समय लिएँ, यसको लागि माफ मागेँ। फेरि ब्याक टु the conversation.
सञ्जयजी, म दुई शब्द बोलिहालौँ। सुन्नुहुन्छ? दुई शब्द बोलिहालौँ म।
हजुर हजुर शून्य छ। हजुर हजुर।
ल, सर्वप्रथम त यो जे होस्, अब हुन त म पनि एक किसिमको सल्लाहकारी हो हाम्रो यो साहित्य समाजको, र त्यसमा पनि स्पेसली हाम्रो सञ्जयजीले जुन अहिले लिनुभयो भने यसमा धेरै धेरै हार्दिक बधाई छ, निकै राम्रो स्टेप हो। र मैले भनिहालेँ हुन त छोटकरी, अब हुन त अब यहाँले सब करिब सबै कुरा त जहाँसम्म लाग्छ उहाँले कभर गरिसक्नुभयो। र हुन त नेपाली कक्षा भनेको त वास्तवमा 2000मा मैले सुरु गरेको थिएँ तपाईँको, जब म न्युजिल्यान्ड नेपाल सोसाइटीको अध्यक्ष हुँदाखेरि 2000देखि 2006सम्म म I was in the chair हुँदाखेरि त्यो बेला नै करिब करिब 4-5 वर्ष गरेको थिएँ मैले। त जे होस् त्यो बेला पनि नेपालबाट टन्नै किताबहरू ल्याएको थिएँ मैले। भन्दाखेरि अब अहिले पनि जुन नेपाली कल्चर सेन्टरले जुन अब तपाईँको 5 भनिहाल्नु तपाईँ 7 वर्षमा रनिङ गरिरहेको छौँ, अहिले किताबको प्रब्लम छैन हामीलाई। इभन मैले छोटकरीमा अघि भनेको थिएँ जनशिक्षा सामग्री केन्द्रबाट मैले त्यो पनि ल्याएको छु। तर जुन यो दिवाकरजीहरू भन्नुभयो, जति साथीभाइहरूले चाहिँ अब विज्ञजी जति पनि साथीहरू भन्नुभएको सराहनीय छ, निकै राम्रो कुराहरू हो। र यसमा चाहिँ अब यो धेरै तपाईँको समय लिनु भन्दाखेरि पनि आफ्नो ओपिनियन दिनु भन्दाखेरि पनि जब यो हाम्रो अब साहित्य समाजले जुन किसिमको इनिसिएसन लियो, इमिडिएटली तपाईँको जुन यो गोष्ठीको कुरा गरिरहेछौँ, म पनि त्यसमा 100% म पनि त्यसमा चाहिँ तपाईँको समर्थन गर्छु। एउटा क्विकली अरू विषयमा हामी धेरै कुरा गर्नु भन्दाखेरि धेरै गरिसक्यो। जस्तो अब हामीले जस्तो मैले अब जुन यो 7 वर्षको क्लास दौरानमा तपाईँको 4वटा स्टेप लिएको छु मैले। क्लास मात्रै सञ्चालन गर्यो भनेर हुँदैन। हेर्नुहोस्, मैले अब हरेक अडियोदेखि लिएर तपाईँको जुन सबै भिडियोदेखि लिएर हरेक चारवटा टपिक, चारवटा विषयमा सिकाइरहेको छु मैले क्लासमा अहिले है। यस कारणले भन्दाखेरि अब यो हरेक कुरामा अहिले हामीले अहिले जस्ट छोटकरीमा भयो र डिटेलमा एकचोटि चाहिँ एउटा सानो रूपमा अब सेन्ट्रलमा जहाँ हुनसक्छ, ह्यामिल्टन हुनसक्छ, एउटा हामीले गोष्ठीको लागि पनि अब सञ्जय भाइले यसमा स्टेप लिनुभयो भने सबभन्दा राम्रो हुन्छ मेरो विचारमा यो। यस कारण इमिडिएटली अहिले यसलाई धेरै गठन यता हामी अभिभावक सभिभावक यो विभिन्न किसिमको यो 20औँ वर्षमा जति मैले समस्याहरू भोगिरहेको छु त्यो कुरा पनि हामीले त्यहीँ डिस्कस गर्न पाइन्छ। र यस कारणले इमिडिएट जति सकिन्छ अब यो कोभिड सकिने बित्तिकै एउटा हामीले चाहिँ इपी सेन्टर एउटा राम्रो गतिलो ठाउँमा हामी सबै जान सक्ने ठाउँमा चाहिँ तपाईँको एक दिनको चाहिँ मिलाएर शनिबार आइतबार चाहिँ एउटा गोष्ठी गर्नु पायो भने सबै सरस्वती हामी सबै त्यो कुरा चाहिँ त्यहाँ छलफल गर्न सकिन्छ र एउटा निचोडमा हामीले आउन सकिन्छ। बस म यति नै भने धन्यवाद र म छुट्टी बिदा पनि हुन्छु है। धन्यवाद सबैलाई।
धन्यवाद। यहाँ प्राय साथीहरू चाहिँ जोडिनु भएको साथीहरू चाहिँ समय अभावको कारणले गर्दाखेरि कतै जानुभएको छ, उहाँहरूको अन्यत्र पनि फेरि मिटिङ रहेछ। त्यसको लागि अब हामीले हाम्रो अघि हात उठाउनु भएको थियो हाम्रो आत्माराम दाई, अहिले जानुभएछ। मैले यहाँ देखिराखेको छु हाम्रो डाक्टर जगमाया श्रेष्ठ। म डाक्टर जगमाया श्रेष्ठलाई पनि म केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
छोटकरीमा भन्छु, धेरै धेरै धन्यवाद, एकदम राम्रो छ। मलाई तपाईँको दिवाकरजीले सञ्जयजीले भन्नुभएकै कुरालाई अलिकति थपेको मात्रै हो, त्यसैमा सहमत गर्दै यो करिकुलम डिजाइन गर्ने भन्ने जुन छ त्यो चाहिँ एकदमै राम्रो एउटा स्ट्यान्डर्ड करिकुलम बनाउने हो। त्यसमा चाहिँ हामीले को डिजाइन भन्ने खालको राख्यौँ भने चाहिँ कम्युनिटी कन्सल्टेसन गरेर अहिले के गर्ने भन्ने भन्दा पनि कम्युनिटीले के गर्यो भने बेटर हुन्छ भन्ने खालको ओपन माइन्डमा हामीले गएर कन्सल्टेसन एउटा प्रोग्राम, वर्कसप भन्दा पनि कन्सल्टेसन खालको प्रोग्राम राख्यौँ भने अनि त्यसलाई एउटा स्ट्यान्डर्ड करिकुलम अलरेडी भएको करिकुलम छ। जस्तै मैले बुझेअनुसार भुटनिज कम्युनिटीले पार्मिस्टन नर्थमा धेरै नै नेपाली भाषाको लागि चाहिँ अगाडि मैले अलिकति उहाँसँग बुझ्ने मैले मौका पाएको थिएँ, रिसर्चको क्रममा अवसर पाएको थिएँ, धेरै अगाडि हुनुहुन्छ उहाँहरूले चाहिँ अलरेडी स्कुलहरूमा पनि नेपाली क्लासहरूको त्यो उहाँहरूको प्रावधान भएको मैले बुझेको छु। त्यहाँबाट पनि अलिकति जानकारीहरू लिन सकिन्छ कि होइन। त्यस्तै अब इन्टरनेसनल्ली पनि छ भने त्यसलाई लिएर हाम्रो यहाँको कन्टेक्समा एडप्ट हुने गरी गर्ने एउटा चाहिँ स्ट्यान्डर्ड करिकुलम, जहाँ चाहिँ अघि कमल दाईले भन्नुभएको थियो कि धेरै भयो सुरु भएको तर इङ्गेजमेन्ट गर्नलाई गाह्रो भएको छ, अपटेक गरिराख्नु भएको छैन भने के कारणले गर्नु भएको छैन त, किन त्यो रिसोर्सेसहरू भइकन पनि लिनु भएको छैन, त्यो पनि अलिकति एनालाइटिकल वेमा हामीले हेऱ्यौँ भने त्यहाँबाट अनि लेसन लर्न गरेर अगाडि जाने एउटा स्टेप त्यो भयो। त्यसपछि चाहिँ न्युजिल्यान्ड गभर्मेन्टको त्यसमा पनि हाम्रो अहिले त मिनिस्ट्री अफ इथनिक कम्युनिटिज त नयाँ मिनिस्ट्री छ, उसको चाहिँ इथनिक कम्युनिटीको ल्याङ्ग्वेजलाई सम्वर्धन गर्ने उसको त्यो पनि वान अफ the part हो। त्यहाँ चाहिँ फन्डिङहरूको लागि हामीले करिकुलमको डिजाइन गर्ने कम्युनिटीले गर्ने भन्ने खालको एउटा फन्डिङलाई पहुँच गऱ्यौँ भने हामीले उनीहरूलाई नै टेवा दिएको भयो। मिनिस्ट्रीकै उद्देश्य पुरा गर्नलाई हामी नेप्लिजले कलेक्टिभ रूपमा कन्ट्रिब्युसन गरेको हुने जस्तो लाग्छ मलाई।
अनि अर्को चाहिँ हाम्रो स्ट्रेन्थलाई हेरेर कम्युनिटीमै भएको स्ट्रेन्थलाई मोबिलाइज गर्ने, अघि यहाँले भन्नुभयो, त्यसमा प्यारेन्ट्स नै मात्र नभइकन भोलिन्टियर लेभलमा जसले गर्नुहुन्छ उहाँहरूलाई पनि अगाडि ल्याएर एउटा चाहिँ फेज वाइज एउटा चाहिँ कन्सल्टेसन मिटिङ हुनसक्छ भने अब अनलाइनै मात्रै भए पनि गरेर अब कोभिडको सिचुएसन हेरिकन त्यसपछि अनि एक्चुअल डिजाइन को डिजाइन गर्ने बेला चाहिँ वर्कसप गऱ्यौँ भने स्टेप वाइज गएर one step at a time गऱ्यो भने सक्सेस हुन सकिन्छ कि जस्तो लाग्छ। अनि डेफिनेटली त्यसमा चाहिँ नेपाल साहित्य समाजले लिड गर्नु भयो भने त्यसलाई एकट्ठा रूपमा यहाँहरूले अम्ब्रेलाको रूपमा अगाडि बढिदिनु भयो भने हामी सङ्घ संस्था सबै त अफकोर्स एउटै उद्देश्यको लागि सपोर्ट नगर्ने कुनै दुई मतै हुँदैन जस्तो लाग्छ। New Zealand Nepal sorry Nepalese women's wellbeing नेटवर्कको तर्फबाट त हामी फुल्ली यहाँहरूलाई सपोर्ट गर्छौँ। त्यति भन्न चाहन्छु अहिलेलाई।
हस् त, धन्यवाद यहाँलाई। विचारको मन्थन यसरी भइरहेछ। जे होस्, मैले सोचेको भन्दा पनि मैले नयाँ नयाँ कुराहरू चाहिँ पाइरहेको छु। आशा छ सबैले यो कुराहरू मनन गर्नुभयो होला। र मैले यहाँ हाम्रो बाल तिमिल्सिनाज्यूले चाहिँ हात उठाएको मैले देखाएको छु, उहाँलाई म केही कुराहरू राखिदिन हुन म आमन्त्रण गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद विपिनजी। अब मैले गर्न खोजेको कुराहरू चाहिँ नि अलिक अलिक फरक। अब होइन, हामीले करिकुलम डेभलप गर्ने, हामीले टार्गेट गरेको ग्रुप चाहिँ नि अब हाम्रो नयाँ आउने पिँढीलाई भन्यौँ होइन, तर उनीहरूले चाहिँ के चाहन्छन् त होइन? अब जस्तो यहाँ फुटबल खेल्दाखेरिको नयाँ आउने हामीसँग खेल्न आउँछन् भाइहरू होइन, यहीँ जन्मेको हुर्केको भाइहरू, उनीहरू एक अर्कामा नेपाली बोल्दै बोल्दैनन् होइन, उनीहरू चार पाँचजना हुँदैन, एकअर्कासँग नेपाली बोल्दैन। जस्तो हामीले अब हाम्रो चाइनिज साथीहरू, डच साथीहरू, यिनै जन्मेर हुर्केकोहरू एकअर्कासँग उनीहरू भेट्यो भने डच, चाइनिज, अब इन्डियनहरू त इन्डियन, पन्जाबीहरू पन्जाबी, गुजराती बोल्छन् होइन। हाम्रो नेपाली बच्चा बुच्चीहरू चाहिँ नि एकअर्कालाई साथीभाइहरू भेट्दाखेरि पनि नेपाली बोल्दैनन्, उनीहरू इङ्ग्लिस नै बोल्छन् होइन। अब उनीहरूलाई चाहिँ नि कतिजनासँग मैले कुरा गर्छु यहाँ, कतिजना अब हामीसँग फुटबल खेल्ने भाइहरू अनि अरूहरूसँग पनि बहिनीहरूसँग कुरा गर्दाखेरि किन चाहिँ नेपाली नबोल्ने भन्दा नेपाली भाषा संस्कृति किन जान्नु पर्यो मैले? उनीहरूले अब आउने हाम्रो सन्ततिले नेपाली भाषा संस्कृति जान्नुपर्ने कारण चाहिँ के हो त? किन जान्नुपर्ने हो उनीहरूले? यो कुरा हामीले केही बुझेको छौँ, तर उनीहरूले चाहिँ नि उनीहरूले बुझेको छन् त? उनीहरूले आफ्नो मनबाट आउनु पर्ने। हामीले क्लास रन गर्छौँ हप्ताको एक दिन, 1 घन्टा, 2 घन्टा, 3 घन्टा भनौँ, त्यस पछाडि के त अब होइन? उनीहरूको मनबाट मैले यो कुरा सिक्नुपर्छ, मैले नेपाली भाषा संस्कृति सिक्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ धेरै थोरैलाई मात्रै थाहा छ होला होइन। अब हामीले टार्गेट गरेको ग्रुपले, हामीले टार्गेट गरेको आउने आउँदो सन्ततिले चाहिँ नि सिक्नु पर्ने कारण चाहिँ के हो त भन्ने कुराहरू थाहा नभइकन होइन त अब तिमीहरू गएर अब पढ्न जाऊ सिक भन्यो, अब त्यहाँ गएर अलिअलि सिक्न खोज्छन्, त्यस पछाडि फेरि घर आइसके पछाडि त्यही अङ्ग्रेजी होइन, एकअर्कालाई भेट्दाखेरि पनि अङ्ग्रेजी होइन। अनि यसलाई चाहिँ के गर्न सकिन्छ होइन, यसलाई चाहिँ अरू अरू एथनिक ग्रुपहरूले चाहिँ के गरिरहेका छन्, आफ्नो नेक्स्ट जेनेरेसनलाई चाहिँ आफ्नो भाषा संस्कृति सिकाउनको लागि के गरिरहेछन् भन्ने कुरो हामी नेपाली स्पेसली अब भनौँ न यहाँ अब नेपाली न्युजिल्यान्डमा चाहिँ अलिकति नयाँ नै छौँ भनौँ, अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन आउनु लागिसक्यो होला, त्यो पनि अलिक धेरै नयाँ नै छौँ यहाँ। हामीले चाहिँ के गर्न सक्छौँ उनीहरूलाई नेपाली भाषा संस्कृति जान्नु कति आवश्यक छ भन्ने कुराहरू कसरी उनीहरूको मनमा राख्न सक्छौँ होला? हजुर, मेरो प्रश्न चाहिँ त्यही हो। त्यसबारे पनि हामीले चाहिँ केही रिसर्च गर्न, अब त्यसले हामीले चाहिँ के कस्तो खालको अप्रोच लिन सक्छौँ, के गर्न सक्छौँ? हजुर, यो चाहिँ नि अब मैले यहाँ प्रयास गरिरह अलिअलि, तर त्यो झन् हामी सबैजनाले यसमा सहकार्य गर्न सक्यौँ भने अत्यन्त राम्रो हुनसक्छ होला भन्ने मेरो विचार छ।
हजुर,
धन्यवाद।
धन्यवाद बालजीलाई। उहाँले एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, त्यो एकदम हो, त्यो सही कुरा पनि हो उहाँले भन्नुभएको। अब यसपछि अब समय पनि हामीले निर्धारण गरेको समय नाघिसकेको छ। मैले यहाँ चाहिँ देखेको छैन, कसैले हात उठाउनु भएको छैन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम सङ्घारतिरै छौँ। यदि कसैलाई केही कुराहरू भन्न खोज्नु भएको छ, कुनै कुरा छुटेको जस्तो लागेको छ, कुनै महत्त्वपूर्ण कुराहरू छ भने कृपया भन्न सक्नुहुन्छ, कोही हुनुहुन्छ भने।
विभिन्न एउटा जस्ट इम्पोर्टेन्ट कुरा है, हुन त यो संस्कृतिसँग इन्भल्भ भयो, यो सायद तपाईँमध्ये धेरैले अब बाहिरको लागि त म भन्न सक्दिनँ, अकल्यान्डको लागि त करिब सबैलाई थाहा छ।
हजुर हजुर,
यो लागि पनि सानो छोटकरी भूमिका बाँडिहाल्नु। मैले जुन यो संस्कृति, जुन हाम्रो नेपाली यो साहित्यभन्दा पनि संस्कृतिलाई कसरी न्युजिल्यान्डमा हामीले बढ्ता त्यो यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ, मलाई यसलाई त्यो भन्ने हिसाबमा अब सुरु सुरुमा त खालि जस्ट ओरिएन्टेसन क्लासेसहरू मात्रै रन गरिरहेको थिएँ मैले, र पछि आएर यो अब यो पनि करिब 6 वर्ष हुन लाग्यो, हामीले यो जुन मल्टी एथनिक डान्स फेस्टिभल, र यसको मुख्य उद्देश्य के भन्दाखेरि हामी जुन अब नेपाली हाम्रो संस्कृतिको त्यसको प्रमोसनको लागि त्यसलाई चाहिँ सकेसम्म चाहिँ स्प्रेड गर्नको लागि चाहिँ यदि अरूको जति पनि एथनिक ग्रुप्सहरू यो न्युजिल्यान्ड भएको जुन 213वटा एथनिक ग्रुप्सहरूको उनीहरूको मुटुभित्र हामी छिर्न सक्यो भने झन् सहिलो हुन्छ भन्ने हिसाबमा चाहिँ 2016देखि चाहिँ यो मल्टी एथनिक डान्स फेस्टिभल हामीले त्यसको सञ्चालन गरेँ र अहिलेसम्म हामीले 53वटा एथनिक ग्रुप्सहरू चाहिँ हामीले चाहिँ कभर गरिसक्यौँ, उनीहरूलाई चाहिँ इन्क्लुड गरिसक्यौँ हाम्रो कार्यक्रममा भन्दाखेरि अब यसपालि चाहिँ अब तपाईँको चाहिँ अब 23वटा मुलुक है, जम्मा 23वटा कन्ट्री अफ ओरिजिनको चाहिँ जम्मा तपाईँको चाहिँ झन्डै अब तपाईँ भने मैले 53वटा गरिसकेँ। अब यसपालि हामीहरूको 18 डिसेम्बरमा जुन तपाईँको चाहिँ यो 18 डिसेम्बर, यो पनि कोभिडको कारणले हुन त 25 सेप्टेम्बरमा राखेको थियौँ हामीले, यो कोभिडको कारणले गर्दाखेरि अब पोस्टपोन गर्दा गर्दै अब त्यसपछि 13 नोभेम्बर भयो र अब 18 डिसेम्बरमा राखेको छ र सबैलाई निम्तो। यसमा चाहिँ तपाईँको 46वटा एथनिक ग्रुप्सहरू छन्। यो निकै राम्रो हाम्रो लागि यो नेपाली माने समुदायको लागि नेपाली कम्युनिटीको सबभन्दा ठुलो एचिभमेन्ट हो। र जम्मा यसमा तपाईँको फेरि यसमा करिब जम्मा 23वटा कन्ट्री अफ ओरिजिनको मान्छेहरू छन्, जम्मा 46वटा ग्रुप। त्यस कारण चाहिँ सबैलाई यो ह्यामिल्टनको त नजिकै छ, तपाईँ सबै पक्कै पनि आउनुहुन्छ। र अर्को एउटा खुस खबर चाहिँ हाम्रो महारानी तपाईँ क्राइस्ट चर्च, उहाँले पनि यसमा उहाँको पनि सहभागिता छ, उहाँको पनि 8 जना सरी 10 जना उहाँहरू पनि आउँदै हुनुहुन्छ। र नजिकको र सकिन्छ भने तपाईँको परको पनि क्राइस्ट चर्च डन्डिन सबैको पनि तपाईँको यो 18 डिसेम्बरमा छ यो कार्यक्रम, सहभागी हुने माने यहाँ सबैलाई निम्तो छ, सहभागी भइदिनु होला। र यो एउटा सानो सूचना भन्दै र जे होस् आजको मुख्य जुन यो कार्यक्रमको आयोजना गर्नुभयो र विपेन्द्रजी निकै राम्रो तपाईँको जुन एमसीको लागि र साथै सञ्जय भाइ र बाहेक अरू जति पनि हाम्रो साथीभाइहरू हुन्छ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई। भाषा सँगसँगै संस्कृति पनि, किनकि संस्कृति नै रहेन भने त अब भाषाको नै खासै अर्थ रहँदैन, त्यो नङ र मासु जस्तै हो। त्यो कुराहरू एकदम हामी सबैले मनन गरेकै कुराहरू हौँ। अब यसपछि म केही कुराहरू राखिदिन हुनको लागि हाम्रो न्युजिल्यान्ड नेप्लिस एसोसिएसन भनेर आएको छ होइन, उहाँलाई प्रतिनिधित्व गर्दै म उहाँलाई मैले रानु ताम्राकारज्यूलाई हजुर केही कुराहरू राखिदिन।
हजुर हजुर, म यहीँ छु।
हजुर
धन्यवाद। म सबैको कुराहरू सुनिरहेको छु। सबैलाई धेरै धन्यवाद है, एकदम सान्दर्भिक कुराहरू राखिराख्नु भएछ। मैले पनि कति नयाँ कुराहरू सिकिरहेको छु, सुनिरहेको छु। मलाई चाहिँ के लाग्छ भने, मलाई अघि बालजीले भन्नुभएको कुरा पनि एकदम चित्त बुझ्यो। मैले अघि भने जस्तै होइन, मैले आफैले स्ट्रगल गरिरहेको छु यो कुरामा। हामी हाम्रो बच्चाहरूलाई किन भाषा सिक्नुपर्छ, किन हाम्रो संस्कृति सिक्नुपर्छ भनेर त्यो उनीहरूको लेभलमा बुझाउन मलाई पनि गाह्रो भइरहेछ है। त्यो अब मेरो मात्रै होइन, यहाँ अब मैले चिनेका अरू साथीभाइहरूको पनि इस्यु त्यही नै छ। त्यसमा कुरा उठाउनु भयो बालजीले, अब त्यसमा पनि कसरी यिनीहरूलाई सम्झाउने भन्ने कुरा पनि हामीले टिप्सहरू होइन एकअर्कालाई बाँड्न सक्यो भने राम्रो हुन्छ, हेल्पफुल हुन्छ। अर्को कुरा चाहिँ मैले अघि नै भने जस्तो हाम्रो यहाँ अहिले अरू के के यो कक्षाहरू, अरू के के कार्यक्रमहरू भइरहेछ, प्लिज हामी एक अर्कालाई त्यो सेयर गरौँ होइन। कति भइरहेछ कतिजनालाई थाहा पनि छैन। अब आफ्नै ग्रुपमा गरिराख्नु भएछ, सबैले त्यही त्यही कुरा पनि गरिराख्नु भएछ, कति न कतिको डुप्लिकेसन पनि भइरहेछ कुरा सुन्दाखेरि होइन। त्यसलाई कम गरेर बरु अब अरू म अझै मासमा यो कुराहरू फैल्याउन सक्यो भने चाहिँ हामी सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। अब भनौँ हाम्रो एसोसिएसनको रेडियो प्रोग्रामै भनौँ होइन, क्राइस्ट चर्चको रेडियो प्रोग्रामहरू यो हामीले मात्रै होइन, यहाँ अकल्यान्ड मात्रै होइन, संसारको जहाँबाट पनि सुन्न सकिन्छ, त्यो इन्टरनेटमा एभाइलेबल छ होइन। त्यो अब लिङ्कहरू, त्यो इन्फर्मेसन चाहिँ हामी सबैले एकअर्कालाई कृपया सेयर गरौँ।
होइन, यो सबैको हित हुने कुरा हो, सबैलाई राम्रो हुने कुरा हो। प्लिज यो चाहिँ अब यो गरौँ है। अनि त्यही हो, अरू के के कुराहरू भइरहेछ प्लिज कसैले कलेक्ट गरेर चाहिँ यो सेयर गर्नुभयो भने हामी पनि हाम्रो मेम्बर्सहरूमा सेयर गर्छौँ होइन। अनि सबैले अब सुन्दै जाँदाखेरि, एक्सपोज हुँदै जाँदाखेरि हाम्रो भाषा र संस्कृति पनि होइन, त्यसलाई जोगाउनलाई हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो न्युजिल्यान्ड नेपालिज एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ रानु ताम्राकारज्यूलाई। यसपछि म हाम्रो उद्धव दाईलाई, हाम्रो एनआरएन न्युजिल्यान्डको प्रेसिडेन्ट हुनुहुन्छ उद्धव दाई हुनुहुन्छ कि जानुभयो खै? गइसक्नुभयो भनेपछि लगभग लगभग अब म केही कुरा राखिदिनको लागि हाम्रो श्रीधर बस्नेतज्यूलाई पनि म अनुरोध गर्छु। त्यसपछि लगभग लगभग अब हाम्रो सबै कार्यक्रमै सकिन्छ।
सबै साथीहरूले भन्नुभएको कुरा एकदमै उपयोगी कुराहरू भन्नुभयो आज है। म एकदम ध्यान दिएर मैले पनि सुनिरहेँ। पाठ्य पुस्तक एउटा किताब एउटा बनाउने कुरा पनि आयो र हरेक कार्यक्रमहरूको चाहिँ नि नेपाली भाषा संस्कृति सम्बन्धी केही पनि कार्यक्रम हुँदाखेरि हामी सबैले एकले अर्कोलाई कम्युनिकेट गरौँ ताकि हामी जान सकिन्छ अथवा चाहिँ नि भाग लिन सकिन्छ त्यो कुराहरू हो। र अब अघि नै यहाँहरूले यो बनाएको पाठ्यक्रमको आधारमा अघि हामीले कुरा गऱ्यौँ, एउटा हाम्रै किसिमको पाठ्यक्रम बनाउन पायो भने हुन्थ्यो भनेर। पहिला हामीले एकचोटि धेरै वर्ष 8-10 वर्ष अगाडि नै कार्यक्रम के अरे भाषा सम्बन्धी सिकाउनलाई बच्चाहरूलाई सुरु गर्दाखेरि समस्या के पर्यो भने त्यहाँ विभिन्न उमेरका चाहिँ नि केटाकेटीहरू थिए होइन, कोही 6-7 वर्षका, 5-6 वर्षका, 6-7 वर्षका, 10-15 वर्षका, जो त्यति बेला चाहिँ नि हामी भर्खर भर्खर नेपालबाट आएको हुँदाखेरि कसैले फर्र नेपाली बोल्न जान्ने, कसैले केही पनि नजान्ने होइन, कसैले अलिअलि जान्ने, तर उनीहरूलाई विभिन्न क्लासमा राख्न नसकिने। अब त्यो कहाँबाट सुरु गर्ने र कसको लागि गर्ने भन्ने कुरा चाहिँ आउँदो रहेछ। त्यसकारण चाहिँ नि त्यो पाठ्यक्रम पाठ्यपुस्तक भयो भने हामीले त्यो पाठ्यपुस्तकको आधारमा हाम्रो आफ्नै किसिमले हामीले त्यसलाई चाहिँ अगाडि लान सक्छौँ। र त्यो पाठ्यपुस्तक चाहिँ जस्तो एनआरएन छ, अब अहिले हाम्रो साहित्य समाज छ, सबैले चाहिँ एउटा के गर्न सकिन्छ भने अघि त्यहाँ जगमाया भाउजूले पनि भन्नुभयो कि हामीले फन्डहरू लिन सक्छौँ भनेर। त्यस्तो फन्डहरू लिन सकियो भने त्यो किताबहरू धेरै हामीले चाहिँ अब नेपालबाटै प्रकाशित गरेर ल्याए पनि हुन्छ। हरेक घर घरमै हामीले चाहिँ आफ्नो बच्चाहरूलाई घरमा एउटा एउटा घरमा के अरे उसमा पढाउने छँदैछ, घरमा पनि राखेर जति सकिन्छ 1 घन्टा होइन भने आफ्नो घरमा पनि त्यसैको आधारमा पढाउँदै गएर हाम्रो गोल चाहिँ मैले अब यहाँ सबै साथीहरूले भनेअनुसार एउटा गोल चाहिँ नि के राख्नुपर्ने जस्तो देखियो कि केटाकेटीहरूलाई किन भाषा चाहिँ उनीहरूलाई चाहिन्छ भन्ने कुरा उनीहरूलाई पनि हामीले अब एउटा किसिमले उनीहरूलाई बताउनु पर्यो। अघि नै साथीहरूले बताए जस्तो नेपाल जाँदाखेरि एटलिस्ट उनीहरूले चाहिँ नामको ठेगानाको नाम चाहिँ पढ्न सकुन् होइन, आफ्नो चाहिँ नि नेपाली भाषामा सिग्नेचर गर्न सकुन् र नेपाली सरल भाषामा नेपाली बोल्न सकुन्। त्यति उद्देश्य प्राप्ति चाहिँ हाम्रो ठुलो उद्देश्य जस्तो लाग्छ। बेसिक कुरा चाहिँ त्यति गर्नको लागि हामीले पाठ्यपुस्तकहरू डिजाइन गर्न सक्यौँ भने चाहिँ नि राम्रो होला जस्तो लाग्यो। हस्,
धन्यवाद उहाँलाई पनि। उहाँले पनि यो भाषा प्रवर्धनको लागि जुन कुरा गर्नुभयो त्यो एकदम सराहनीय कुरा र यहाँहरू सबैबाट जुन कुरा आज यहाँ आइपुग्यो त्यो कुरा चाहिँ यति धेरै फ्रुटफुल भयो नि, त्यो साँच्चै मजा आयो। विगतको दिनहरूमा भन्दा अब आजको दिनहरूमा यति धेरै सक्रियताका साथ यति धेरै नेपाली भाषालाई प्रवर्धन गर्नको लागि यति धेरै इच्छुक महानुभावहरू हुनुहुँदो रहेछ, यति धेरै सिनियर मान्छेहरू पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब यो आजको यो कार्यक्रम मोटामोटी रूपमा अब यस कार्यक्रममा भएका कुराकानीहरूलाई म एकदम संक्षिप्त रूपमा समीक्षा गरिदिनु हुनको लागि चाहिँ म साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यूलाई यसलाई समराइज गरिदिनु हुनको लागि, समीक्षा गरिदिनु हुनको लागि म उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद देवेन्द्रजी। फेरि पनि के कुरा बोल्न पाएँ। अब हामीले मुख्यतः नेपाली भाषाको कुरा गर्दाखेरि यहाँ आजको यस कार्यक्रममा बाहुल्य रूपमा चाहिँ नेपाली कक्षाकै विषयमा धेरै कुराकानी भए।
तथापि नेपाली भाषामा जस्तो नेपाली रेडियो कार्यक्रमले पनि उत्तिकै योगदान पुर्याइरहेको छ। त्यस्तै हजुरको चाहिँ पत्र पत्रिकाहरूले पनि उति नै सहयोग पुर्याइरहेका छन् होइन। त्यस्तै अरू क्रियाकलाप जस्तो हामीले चाहिँ दसैँ तिहारका कार्यक्रमहरू गर्छौँ, ती कार्यक्रमहरू गर्दाखेरि पनि तपाईँको चाहिँ नेपाली भाषालाई नै त्यहाँ सहयोग पुगिरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले आज धेरै नेपाली कक्षामै धेरै हामी ध्यान दियौँ, नत्र चाहिँ हामीले अरू कुरा पनि गर्न सक्थ्यौँ। तै पनि आज हामीले यसलाई नै उपलब्धिको रूपमा हामी लियौँ होइन। यसरी हेर्दाखेरि चाहिँ एउटा करिकुलाको कुरा नै धेरै आयो, पाठ्य सामग्री भन्दा पनि यो करिकुलम नै मेन कुरा हो भन्ने कुरा चाहिँ हामीले यहाँ समस्या देख्यौँ। त्यसलाई हामीले संयुक्त प्रयास गऱ्यौँ भने पक्कै पनि यो समाधान गर्न त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई। बरु अरू पूर्वोक्त वक्ताहरूले भने जस्तो कोही व्यक्तिले या कुनै संस्थाले यसको नेतृत्व लियो भने यसमा त्यति धेरै समस्या जस्तो मलाई लाग्दैन। तर पछिल्लो समय अघि श्रीधर सरले भने जस्तो एउटै कक्षामा कति कुन कुन थरी विद्यार्थीहरूलाई राखेर पढाउने होइन, कसलाई चाहिँ कसरी छुट्याएर पढाउने त्यो समस्या छ फेरि पनि होइन। हामी चाहिँ साधन स्रोतको समस्या छ। र यो यसभन्दा अघि मैले बोले जस्तै हामीले चाहिँ नेपाल यहाँको एकाडेमिक बोर्डमै नै हामीले दर्ता गरेर त्यो गर्न सक्यो भने यसको अझै मान्यता मिल्छ र नेपाल यहाँको न्युजिल्यान्ड सरकारले चाहिँ पढाउने टिचरहरूलाई पनि ट्रेनिङ दिन्छ र केही फन्डहरू दिनलाई पनि एउटा राम्रो एउटा ग्राउन्ड बस्छ, त्यसको लागि पनि एउटा राम्रो काम हुनसक्छ। पत्रिकाको विषयमा पनि हामीले कुरा गऱ्यौँ। पत्रिकाको विषयमा जस्तो वाइकाटोबाट चाहिँ खबर पत्रिकाहरू सुरु भएका छन् होइन। त्यस्तै साहित्य समाजले स्पन्दन नामको नेपाली पहिलो साहित्यिक पत्रिका निकाल्दैछ। हामीले चाहिँ 12-15 जना जतिको रचनाहरू आउला भनेको हाम्रो 3 दर्जन लगभग 36 जना 40 जना जतिको रचना आएको छ यो न्युजिल्यान्डभित्रकै। योभन्दा अब हामीलाई त के खुसी होला र होइन, त्यो भएको छ। र यी सबै कुराहरू कुरा गरिरहँदाखेरि जसरी हाम्रो बालजीले भन्नुभयो, दिवाकर सरले भन्नुभयो, अब हाम्रो उद्देश्यहरू हामीले चाहिँ एकदमै क्लियर गर्नुपर्ने आवश्यकता छ आजको मितिमा। हामीले हाम्रो उद्देश्यहरू क्लियर गरिसकेपछि हाम्रो सुबोध सरले भने जस्तो या हाम्रो डाक्टर जगमाया श्रेष्ठ उहाँले भने जस्तो हामीले केही कार्य गोष्ठी गरेर, केही गोष्ठी कार्यक्रमहरू गरेर हामीले चाहिँ यस विषयमा थप अगाडि कसरी अगाडि बढ्न सक्छ त संयुक्त रूपमा सबै नेपाली समुदाय यस विषयमा पनि हामीले अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दछ। त्यस्तै गरी अब हामीले जे पनि कार्यक्रम गर्छौँ एक अर्का बिच, अघि मैले यो वर्ड अलि याद गरेको थिइनँ, ओमिसन र डुप्लिकेसन भन्नुभयो होइन, एकदमै राम्रो वर्ड हो होइन। यो एकदम महत्त्वपूर्ण कुरा छ। जस्तो वाइकाटो र क्राइसिसको उहाँहरूले चाहिँ कुरा गरिरहनु भएको रहेछ, अब अरू साथीहरूले पनि प्रयास गर्नुभएको होला। अब कति कुराहरू चाहिँ उहाँहरूलाई थाहा नभएको कारणले पनि यस्ता कुरा भएका छन्। यस्ता चर्चाहरू गरिरहनुपर्छ जस्तो मलाई पनि लाग्दछ। यो सबै कुराहरू चाहिँ आज राम्रै भयो। हामीले चाहिँ फेसबुक लाइभ मार्फत सम्पूर्ण महानुभावहरूले हामीलाई हेरिरहनु भएपछि पक्कै यी कुराहरू पनि उहाँलाई जगजाहेर भएको छ। र अन्तिममा हाम्रो महान चाडहरू तिहार, छठ होइन, ईद, उभौली लगायत नेपाल सम्बत सम्पूर्ण चाडपर्वको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यो चाहिँ म्युट हुनुहुन्छ तपाईँ।
ठिक छ नि त है। धन्यवाद सञ्जय शान्ति सुवेदीज्यूलाई, उहाँले समीक्षा गरेर जुन कुरा राखिदिनु भयो, हामीले अहिलेसम्म कार्यक्रममा छलफल गरेका कुराहरू उहाँले अन्तिममा समीक्षा गरेर राखिदिनु भयो। अब आजको यो कार्यक्रम चाहिँ एकदम फलदायी नै भयो भन्ने मलाई लाग्छ होइन। यो एउटा राम्रो सुरुवात भयो, राम्रो सुरुवात लाग्यो मलाई, किनकि भाषा सम्वर्धनको लागि अब यो साहित्य समाजले नै उयो पहल गरिदिने हो भने अब अरूले त अब सहयोग गर्ने यस्ता यस्ता हस्तीहरू हुनुहुँदो रहेछ हाम्रो भाषा संरक्षण गर्नको लागि। अब लगभग लगभग अब हाम्रो कार्यक्रम त सकियो होइन। अब जोडिन जाने साथीहरूसँग चाहिँ अब हामीले के इन्फर्मलै गफ गर्ने त होला नि सञ्जयजी, चाहने हो भने अरू त अब लगभग लगभग औपचारिक कार्यक्रम त अब हजुर
त्यसो गरी ल जे सबैलाई ह्याप्पी तिहार होइन। अब म अहिले बिदा हुन्छु, ह्याप्पी तिहार सबैलाई र छठ पर्व जति अब यो आउँदा दिनहरूको लागि सबैलाई चाहिँ माने शुभकामना।
हजुर हजुर
र पछि आएर चाहिँ अब केही यस्तै पऱ्यो भने हामी के अरे त्यो सबभन्दा राम्रो चाहिँ भनिहाल्यो जस्तो दिवाकर।
हजुर।